ल साथीहरू, अब हामी सुरु गरौँ है। आजको पहिलो प्रश्न छ, कोशी प्रदेशको भौगोलिक, सामाजिक, आर्थिक, धार्मिक र सांस्कृतिक अवस्थाबारे लेख्नुहोस् भनेको छ है। अब कोशी प्रदेशको त एउटा तपाईँलाई सोध्छ, किनकि अब कोशी प्रदेशसँग सम्बन्धित इक्जाम दिँदै हुनुहुन्छ होइन। कोशी प्रदेशको त्यहाँको विशेषता अथवा त्यहाँको भौगोलिक अवस्था, सामाजिक आर्थिक अवस्था त्यो बारेमा सोध्छ र कोशी प्रदेशसँग सम्बन्धित कुनै पनि एउटा कानुन अथवा कुनै पनि त्यहाँको व्यवस्थाको बारेमा सोध्छ है। अब हामीले अब कोशी प्रदेशको भौगोलिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक अवस्थाको बारेमा भन्यो भने अब भौगोलिकबाट लेख्दा पनि भयो, यसरी शीर्षक दिएर लेख्दा पनि भयो होइन, त्यसलाई सम्झेर त्यसरी लेख्दा पनि भयो है। तर छुट्नु चाहिँ भएन है, छुट्न चाहिँ भएन होइन। तर चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबैलाई छोएर लेख्नुपर्ने हुन्छ है। भौगोलिकबाट एउटा दुईटा, आर्थिकबाट एउटा होइन, सांस्कृतिक अथवा चाहिँ अवस्थाबाट एक दुईवटा लेख्नुपर्ने हुन्छ। अब भौगोलिकबाट हेरौँ भने हाम्रो यो प्रदेश चाहिँ पूर्वतर्फ भारतको बङ्गाल होइन, पश्चिम बङ्गाल र सिक्किम राज्य जोडिएको छ भनेपछि दक्षिणतर्फ बिहार राज्य, हेर्नुहोस् है, दक्षिणतर्फ बिहार होइन राज्य रहेको छ। त्यसै उत्तरतर्फ चिनको स्वशासित क्षेत्र र पश्चिमतर्फ मधेस र बागमती प्रदेश रहेका छन् भनेर भन्ने होइन। त्यसपछि यसमा चाहिँ अब हाम्रा चाहिँ विश्व सम्पदा सूचीमा रहेको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसै विश्वको सर्वोच्च शिखर चाहिँ सगरमाथा होइन लगायत 8000 मिटरभन्दा माथिका 5वटा हिमालहरू यसै प्रदेशमा पर्दछन् भनेर पनि लेख्ने। त्यसै चाहिँ मकालु बरौँ राष्ट्रिय निकुञ्ज छ होइन, कोशीटापु वन्यजन्तु आरक्षण छ, कञ्चनजङ्घा संरक्षण क्षेत्र छ होइन। यी चाहिँ महत्त्वपूर्ण संरक्षण क्षेत्रहरू चाहिँ यसै प्रदेशमा रहेका छन् होइन। अब अलिकति हाम्रो चाहिँ हावा, यो पानी, ताल होइन, नदीहरूको बाटे अलिकति लेखौँ, लेख्दाखेरि के लेख्न सकिन्छ भन्दाखेरि तपाईँको अरुण, तमोर होइन, कोशी, लिखु, खुम्बु हिमनदी होइन जस्ता प्रमुख नदीहरू रहेका छन् होइन। त्यस्तै गरी अब यहाँ विभिन्न अग्ला पहाड, चुच्चा होइन, अग्ला चाहिँ ताल, झरना, कुवा होइन लगायतका विभिन्न नदी नालाहरू चाहिँ जस्ता प्राकृतिक सम्पदाले यहाँ चाहिँ अनुपम भौगोलिक विविधता रहेको छ होइन भनेर लेख्ने। अब अन्नको भण्डार हेर्नुहोस् है, अब आर्थिक तपाईँको आर्थिक सामाजिक अवस्थाबाटै लेख्नु पर्यो भने अब यहाँ चाहिँ अन्नको भण्डारको रूपमा रहेका सुनसरी होइन, झापा जिल्ला चाहिँ एउटा अन्नको भण्डारका रूपमा रहेका छन् होइन। त्यसै तराईदेखि चाहिँ पर्वतारोहणको केन्द्र मानिने है, पर्वतारोहणको लागि चाहिँ विश्वका धेरै देशबाट चाहिँ पर्वतारोहणको लागि आउने चाहिँ एउटा विश्वको सबैभन्दा चुचुरो भनेको चाहिँ हाम्रो सगरमाथा शिखर हो होइन, सगरमाथा हो। त्यो चाहिँ त्यो किसिमको एउटा भौगोलिक विशेषता रहेको छ होइन। तराईदेखि माथिल्लो विश्वकै सबैभन्दा अग्लो चुचुरोसम्म चाहिँ भौगोलिक विशेषतायुक्त प्रदेशको रूपमा रहेको छ। त्यसै जलविद्युतको हिसाबले, कृषिको हिसाबले, पर्यटनको हिसाबले होइन, उद्योगहरूको हिसाबले चाहिँ होइन, व्यापार होइन, वैदेशिक व्यापार लगायतका क्षेत्र मार्फत यो प्रदेशले देशको आर्थिक विकासमा मात्र नभएर समग्र प्रदेशको र समग्र देशको राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ भनेर लेख्ने होइन। त्यसै यसको कुल क्षेत्रफल 17.6% रहेको छ भने लगभग लगभग जनसङ्ख्या पनि 17.01% रहेको छ होइन। सजिलो छ होइन, क्षेत्रफल र जनसङ्ख्या लगभग लगभग उस्तै रहेको छ। नेपालको नेपाली अनि त्यसपछि यहाँ बोल्ने भाषाहरूमा चाहिँ नेपाली, मैथिली, किराँत होइन, तामाङ, लिम्बू होइन, त्यसपछि गुरुङ, लेप्चा, मगर जस्ता प्रमुख जातिहरू चाहिँ भाषा चाहिँ रहेका छन् होइन। त्यो बाहेक अरू तपाईँको होइन, यिनी त्यो बाहेक अरू चाहिँ अलिक कम सङ्ख्यामा रहेका चाहिँ भाषाभाषीहरू पनि छन् होइन। त्यसरी अर्को तपाईँले हेर्नुभयो भने चाहिँ अब यहाँका प्रमुख सहरहरूमा चाहिँ विराटनगर होइन, इटहरी, धनकुटा होइन, त्यसै बिर्तामोड होइन, यो गाईघाट, दिक्तेल लगायतका चाहिँ प्रमुख सहरहरू रहेका छन्। त्यस धार्मिक स्थलको रूपमा हेर्नुभयो भने हाम्रो चाहिँ पाथिभरा होइन, हलेसी महादेव, अनि श्री इन्तु डाँडा, कन्या होइन, कन्याम चिया बगान, बुढा सुब्बा होइन, बुढासुब्बा मन्दिर होइन, त्यसपछि दन्तकाली, बराह क्षेत्र, माई पोखरी होइन, भेडेटार, नाम्चे बजार होइन, सगरमाथा आधार शिविर यहाँका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलका रूपमा रहेका छन् भनेर लेख्ने होइन। त्यस्तै गरी अब यहाँको ह्यातुङ होइन, पोकली, टोक्रे होइन, टोड्के झरना भन्छौँ नि हामीले, तातामाटे, चिखुवा जस्ता प्रमुख झरनाहरू रहेका छन्। त्यसपछि अब यहाँको जातिको बारेमा हेर्नुभयो भने विभिन्न ब्राह्मण, क्षेत्रीय होइन, राई, लिम्बू, खुम होइन, थारू, लेप्चा, तामाङ होइन, गुरुङ जस्ता चाहिँ प्रमुख जातिहरू यसै प्रदेशमा बसोबास गर्दछन् भनेर लेख्ने होइन। यो विषयमा तपाईँले लेख्नु पर्यो। अब यसलाई 10 नम्बरमा पनि सोध्न सक्छ होइन, अलिक छोटो चाहिँ 5 नम्बरमा पनि लेख्न चाहिँ सोध्न सक्छ है। यसरी चाहिँ भौगोलिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक अवस्थाबाट एक दुईवटा एक दुईवटा लेख्ने है, छुट्नु भएन। यसरी सोध्यो, यसरी सोध्यो क्वेसनमा सुत्न भएन, छुट्न भएन, छुट्यो भने चाहिँ होइन अलि राम्रो हुँदैन। त्यस्तै गरी अब हामीले अरू के लेख्न सक्छौँ भन्दाखेरि तपाईँको यी विषयहरूमा लेख्ने। त्यसरी अब प्रश्न नम्बर 2 मा चाहिँ के छ भन्दा जनसङ्ख्या व्यवस्थापन भनेको के हो, जनसङ्ख्या व्यवस्थापनको उद्देश्य लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है, अब जनसङ्ख्या व्यवस्थापन, पपुलेसन म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि तपाईँको एउटा त जनसङ्ख्या व्यवस्थापन भनेको तिनवटा कुराको व्यवस्थापन हो। सामान्य हामीले हिसाबले बुझ्दाखेरि एउटा जन्मको व्यवस्थापन, एउटा मृत्युको व्यवस्थापन, एउटा बसाइसराईको व्यवस्थापन हो होइन। त्यो बाहेक जनसङ्ख्या व्यवस्थापनले केलाई जनाउँछ त भन्दाखेरि देशको जनसङ्ख्यालाई एउटा पुँजीको रूपमा विकास गर्ने, देशमै रोजगारी सिर्जना गर्ने, मानवलाई एउटा चाहिँ त्यो एउटा मानव पुँजीको अथवा सम्पत्तिको रूपमा विकास गर्ने, रोजगारीहरू सिर्जना गर्ने, सहरहरूलाई व्यवस्थित गर्ने, वैदेशिक रोजगारलाई व्यवस्थापन गर्ने र स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने होइन। अनि त्यसो तपाईँको एउटा चाहिँ प्राविधिक र चाहिँ व्यावसायिक शिक्षाको विकास गर्ने होइन। जनसङ्ख्या व्यवस्थापनले तपाईँले के बुझाउँछ भने जनसङ्ख्यालाई चाहिँ कसरी हुन्छ देशको विकासमा चाहिँ प्रयोग गर्ने विषयलाई पनि जनसङ्ख्या व्यवस्थापनले बुझाउँछ है। त्यो विषयमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब कोर विषय जनसङ्ख्या व्यवस्थापन भनेको त राज्यको क्षमताले धान्न सक्ने स्तरको जनसङ्ख्यालाई निश्चित गर्नु नै जनसङ्ख्या व्यवस्थापन हो। हामीले बुझ्ने खास कन्सेप्ट त त्यो हो होइन। त्यो बाहेक अहिले अब जनसङ्ख्या व्यवस्थापनलाई बृहत रूपमा पनि बुझ्नुपर्ने हुन्छ होइन। जस्तै हाम्रो चाहिँ वैदेशिक रोजगारमा गएका चाहिँ दक्ष जनशक्तिलाई स्वदेशमा भित्र्याउने हामीले अहिले जुन बहस गरिरहेका छौँ नि, हो यो जनसङ्ख्या व्यवस्थापन हो। के गरेर देशभित्र जनसङ्ख्यालाई चाहिँ रोजगारी सिर्जना गर्ने, चाहिँ मानवलाई एउटा सक्षम र योग्य जनशक्तिको रूपमा विकास गर्ने र विदेशमा भएका जनलाई स्वदेशमा भित्र्याउने, त्यसरी चाहिँ सन्तुलित भौगोलिक, क्षेत्रीय र प्रादेशिक सन्तुलन हुने गरी विकास गर्ने, देशको विकास गर्ने होइन। शिक्षा, स्वास्थ्य, सरसफाइमा जनसङ्ख्याको पहुँच कायम गर्ने, यो सबैले यो जनसङ्ख्या व्यवस्थापनलाई जनाउँछ होइन। अब भनेको अब देश, राज्य र देशको क्षमताले, हेर्नुहोस् है, राज्य र देशको क्षमताले धान्ने हदसम्मको जनसङ्ख्या सुनिश्चित गर्ने जनसङ्ख्या व्यवस्थापन हो। देशले कति धान्न सक्छ? अहिले हाम्रो जनसङ्ख्या हेर्नुहोस्, अबको 10 वर्षमा हामीले जनसङ्ख्या उत्पादन गर्नुपर्ने हुन्छ। हाम्रो अहिले जनसङ्ख्या ऋणात्मक छ है, ऋणात्मक छ। अब केही समयपछि हाम्रो जनसङ्ख्यालाई अब हाम्रो 2 सन्तान नीति होइन 3 सन्तान नीति लिनुपर्ने अवस्था हुन्छ, हुन सक्छ होइन, त्यो हुन्छ। त्यसले गर्दा जनसङ्ख्या व्यवस्थापन भनेको देशले धान्न सक्ने क्षमताभन्दा बढी भयो भने जनसङ्ख्या कन्ट्रोल गर्ने होइन, वान चाइल्ड पोलिसी होला होइन। जनसङ्ख्या अथवा चाहिँ जनसङ्ख्या देशको क्षमता, देशको स्रोत साधनभन्दा कम जनसङ्ख्या भयो भने त जनसङ्ख्या उत्पादन गर्नु पर्यो नि त। किन जनसङ्ख्या त कुनै पनि देशको पुँजी हो नि त। जनसङ्ख्या नभए त त्यो देशको न विकास हुन्छ, न राजनीतिक नेतृत्व हुन सक्छ, अथवा कुनै हरेक राजनीतिक, आर्थिक, सामाजिक, विकासात्मक, प्राविधिक, चाहिँ शैक्षिक लगायतका हरेक गतिविधि चाहिँ गर्ने भनेको त्यहाँको ह्युमन रिसोर्सले हो नि त। त्यसले गर्दा जनसङ्ख्या व्यवस्थापन ले के जनाउँछ भने जनसङ्ख्या देशको चाहिँ स्रोत साधनले धान्न सक्ने हदसम्मको जनसङ्ख्यालाई सुनिश्चित गर्नु, त्यसको सीमा निश्चित गर्नु जनसङ्ख्या व्यवस्थापन हो भनेर भन्ने होइन। हो, उचाइगत विविधता, प्राकृतिक सौन्दर्य जस्ता कुरामा जोड दिँदा नि हुन्छ, ठिक छ, त्यो विषयमा पनि लेख्न सकिन्छ है। अब हेर्नुहोस्, अब जनसङ्ख्या व्यवस्थापनको जन्म नियन्त्रण गर्ने, मान्छेको अल्पायुमै बिना कारण मृत्युलाई नियन्त्रण गर्ने र जनसङ्ख्याको वितरणलाई साधन र भौगोलिक भौतिक, हेर्नुहोस् है, भौतिक संरचनाका आधारमा सो अनुरूप व्यवस्थित हुने गरी जनसङ्ख्यालाई व्यवस्थित गर्ने तरिका र प्रक्रियालाई जनसङ्ख्या व्यवस्थापन भन्छ। अहिले पनि मैले भने जनसङ्ख्या व्यवस्थापन भनेको जन्मलाई नियन्त्रण गर्ने, जन्म व्यवस्थापन होइन, जन्म, मृत्यु र बसाइसराई तिनटाको व्यवस्थापन गर्ने होइन? भनेको जन्म नियन्त्रण गर्ने, जन्मलाई नियन्त्रण गर्ने, मान्छेको अल्प आयुमै बिना कारण हुने मृत्युलाई नियन्त्रण गर्ने, होइन? त्यसरी अर्को चाहिँ जनसङ्ख्याको वितरणलाई हेर्नुहोस् है, जनसङ्ख्या वितरण हेर्नु त अब हाम्रो हिमालय पहाडमा चाहिँ जनसङ्ख्या घटेको घटै घटेको घटै छ। एउटा त एक त तराईतिर बसोबास गरेर जनसङ्ख्या घटेको छ, अर्को हिमालय पहाडका जनसङ्ख्या चाहिँ त्यहाँका युवा जनशक्ति, त्यहाँका चाहिँ होइन चाहिँ व्यक्तिहरू चाहिँ विदेश गएर चाहिँ एउटा घटेको छ, दुई कारणले घटेको छ। त्यसले गर्दा त्यहाँका स्रोत साधन उपयोग हुनै पाएका छैनन्। विकास निर्माण गर्दाखेरि जनशक्ति नै कोही हुँदैन, खेती गर्ने खेती सबै बाँझो बाँझो हुन्छ। हो, त्यो भनेको के हो त भने जनसङ्ख्याको वितरणलाई के भन्छ, स्रोत साधन र भौतिक संरचनाका आधारमा सो अनुरूप के गर्ने, व्यवस्थित हुने गरी बसाइसरालाई व्यवस्थित गर्ने तरिका र प्रक्रिया नै चाहिँ जनसङ्ख्या व्यवस्थापन हो। यसका साथै जनसङ्ख्यालाई देशभित्र टिकाइराख्न, हेर्नुहोस् है, जनसङ्ख्या व्यवस्थापन भनेको के हो त, जनसङ्ख्यालाई देशभित्रै टिकाइराख्न र जनसङ्ख्यालाई पुँजीको रूपमा विकास गर्न, ह्युमन क्यापिटलको रूपमा है, पुँजीको रूपमा विकास गर्न व्यवस्थित बसाइसराई योजना बनाउने। हेर्नुहोस् है, व्यवस्थित बसाइसराई योजना, बसाइसराई जथाभावी गर्ने होइन, व्यवस्थित योजना बनाउने, बस्ती विकास योजना गर्ने, अथवा कहाँ कहाँ बस्ने, कसरी बस्ने भनेर बस्ती विकास योजना बनाउने। जथाभावी बस्ती चाहिँ विकास विस्तार गर्ने, तर त्यो बस्तीमा चाहिँ तपाईँको सेवा सुविधा नै छैन, होइन? अनि बसोबासलाई व्यवस्थित लगायतका जनसङ्ख्या सम्बन्धी नीति योजना सङ्गठन संरचना तयार गर्नु नै जनसङ्ख्या व्यवस्थापनको क्षेत्रभित्र पर्दछ। अहिले मैले भने, अहिले पनि भने, जनसङ्ख्यालाई एउटा पुँजीको रूपमा विकास गर्ने, जनसङ्ख्याको बसाइसरालाई व्यवस्थित गर्ने, व्यवस्थित बस्ती विकास योजना बनाउने, बसाइसरालाई व्यवस्थित र वैज्ञानिक बनाउने, त्यो सबै कुरा सम्बन्धी जनसङ्ख्या सम्बन्धी नीति योजना सङ्गठन संरचना जनसङ्ख्या व्यवस्थापन हो। समग्रमा देशमा उपलब्ध स्रोत साधन, पूर्वाधार विकास, आर्थिक अवस्था, पर्यावरणीय क्षमताका आधार हिसाबले देशले धारण गर्न सक्ने, हेर्नुहोस् है, देशले धारण गर्न सक्ने, carrying capacity of the earth भन्छ नि, हो, देशले धारण गर्न सक्ने क्षमतालाई मध्यनजर गर्दै जनसङ्ख्यालाई व्यवस्थित र नियन्त्रित गर्नु नै जनसङ्ख्या व्यवस्थापन हो। अब यसको उद्देश्य भनेको मानव स्रोत र चाहिँ स्रोत साधन र पूर्वाधारमाथिको ओभर प्रेसरलाई कम गर्नु। हेर्नुहोस् है, जस्तै स्रोत साधन, हामीसँग उपलब्ध स्रोत साधन, देशमा उपलब्ध स्रोत साधन, कुनै पनि ठाउँमा उपलब्ध स्रोत साधन र पूर्वाधारमाथिको ओभर प्रेसर भनेको बढ्दो चापलाई कम गर्नु जनसङ्ख्या व्यवस्थापन हो। एउटा उद्देश्य त्यो हो। जस्तै हेर्नु त काठमाडौँमा के भन्छ, स्रोत साधन कम छ, त्यहाँमाथि जनसङ्ख्या चाप धेरै छ नि त, हेर्नु त चाप धेरै छ, यहाँको स्रोत साधनले जनसङ्ख्याको चापलाई धान्न सकेको छैन, पानीको अभाव छ, ट्राफिक व्यवस्थापन हेर्नुहोस्, फोहोर मैला व्यवस्थापन हेर्नुहोस्, यहाँको पूर्वाधार संरचना हेर्नुहोस्, होइन, तपाईँ फ्रिली हिँड्नै सक्नुहुन्न त, बाटो मान्छेहरू धेरै भएर फ्रिली हिँड्नै सक्नुहुन्न। त्यसले गर्दा स्रोत साधन र पूर्वाधारमाथिको ओभर प्रेसरलाई कम गर्नु जनसङ्ख्या व्यवस्थापन हो। अर्को मानवलाई मानव पुँजीको रूपमा विकास गर्ने, एउटा मानवलाई मानव पुँजीको रूपमा के गर्ने, विकास गर्ने, ह्युमन क्यापिटलको रूपमा विकास गर्ने, मानवलाई एउटा सम्पत्तिको रूपमा विकास गर्ने के। अनि आफ्नो देशमा स्रोत साधनले धान्न सक्ने स्तरसम्मको जनसङ्ख्या सुनिश्चित गर्ने, हेर्नुहोस् है, आफ्नो देशमा स्रोत साधनले धान्न सक्ने स्तरसम्मको जनसङ्ख्यालाई सुनिश्चित गर्नु, होइन, जनसङ्ख्यालाई स्वस्थ र सबल बनाई उनीहरूको क्षमताबाट उत्पादन गराई, उत्पादन बढाई राज्यलाई योगदान गर्न सक्ने बनाउनु। हेर्नुहोस् है, जनसङ्ख्यालाई स्वस्थ बनाउने, सबल बनाउने, उनीहरूको क्षमताबाट उत्पादन र उत्पादकत्व बढाई देशको लागि एउटा आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्य पनि जनसङ्ख्या व्यवस्थापनको। हरेक देश, देशका हरेक क्षेत्रमा स्रोत साधन, पूर्वाधार र अवसरको आधारमा जनसङ्ख्यालाई समान वितरण र बाँडफाँड गर्नु हो। देशमा उपलब्ध स्रोत साधन, पूर्वाधार र अवसरका आधारमा जनसङ्ख्यालाई समान रूपमा वितरण गर्नु, डिस्ट्रिब्युट गर्नु, होइन, देशभित्रै रहेको जनसङ्ख्याको क्षमतालाई राज्यले अधिकतम उपयोग गरी विकासमा तीव्रता हासिल गर्नु। देशभित्रै उपलब्ध जनशक्तिलाई अथवा जनसङ्ख्यालाई क्षमता, होइन, जनसङ्ख्याको क्षमतालाई राज्यले अधिकतम उपयोग गरी विकासमा तीव्रता हासिल गर्नु पनि यो जनसङ्ख्या व्यवस्थापनको उद्देश्य हो। अत जनसङ्ख्या व्यवस्थापन राज्यको आवश्यकताका आधारमा जनसङ्ख्याको सीमा निर्धारण गर्ने भएकोले समय परिस्थिति अनुसार समय अनुसार, होइन, समय परिस्थिति अनुसार, होइन, जनसङ्ख्याको व्यवस्थापन गर्नु जरुरी हुन्छ भनेर लेखिदिने। समय परिस्थिति अनुसार, होइन, सही समयमा हो यो, खास सही समयमा है, सही समयमा जनसङ्ख्याको व्यवस्थापन गर्नु जरुरी हुन्छ भनेर लेखिदिने। अब सहरीकरण भन्नाले के हुन्छ? सहरीकरणलाई व्यवस्थित सहरीकरण किन जरुरी हुन्छ? किन व्यवस्थित सहरीकरण जरुरी हुन्छ त है? अब पहिलो सुरु सहरीकरण भनेको के हो त? सहरीकरण भनेको कुनै पनि बस्ती अथवा बसोबासमा सेवा सुविधा पूर्वाधार, होइन, म विस्तार हुँदै विस्तार भई त्यहाँको बस्ती फैलावट हुने, बस्ती बढ्दै जाने, त्यहाँको भौतिक संरचनाहरू विस्तार हुँदै जाने, सेवा सुविधा पनि विस्तार हुँदै जाने र जनसङ्ख्या पनि क्रमिक रूपमा फैलिँदै जाने प्रक्रिया नै के हो त? सहरीकरण हो, होइन? सहरीकरण समेत दुईटा सिद्धान्त हुन्छ कि एउटा चाहिँ पहिला सहरी घोषणा गर्ने र सहर घोषणा गरेर पूर्वाधार विकास गर्ने। एउटा अर्को के हुन्छ भन्दाखेरि पूर्वाधार विकास गरेर चाहिँ पूर्वाधार पहिला सबै पूर्वाधार विकास गर्ने, सहरको ढल व्यवस्थापन गर्ने, खानेपानी व्यवस्थापन गर्ने, सञ्चारको व्यवस्थापन गर्ने, टेलिफोनको व्यवस्थापन गर्ने, सडकहरू निर्माण गर्ने, स्वास्थ्य तथा चाहिँ अस्पतालहरू निर्माण गर्ने, बसपारहरूको व्यवस्थापन गर्ने, सबै गरिसकेपछि पूर्वाधार विकास सहर घोषणा गर्ने एउटा दुईटा सिद्धान्तहरू हुन्छ। तर हामीले के भनेको छ, हाम्रो सिद्धान्त के हो त भने हाम्रो पहिला सहर घोषणा गर्ने, त्यसपछि विकास गर्ने। हाम्रो सहर घोषणा गरिदिने है त, विभिन्न चाहिँ होइन, योभन्दा विगतमा चाहिँ तपाईँको सहरहरू घोषणा भयो नि विभिन्न चाहिँ समयमा होइन, विभिन्न समयमा सहरहरू घोषणा भयो। सहर घोषणा भएपछि अब विकास हुँदै जान्छ भन्ने दृष्टिकोणले त्यो गरेको छ हाम्रो सिद्धान्तले। त्यो हामीले चाहिँ त्यो सिद्धान्तलाई अवलम्बन गरेका छौँ। अब हेर्नुहोस्, कुनै पनि बसोबास वा बस्तीमा बसाइसराई, सेवा सुविधा र पूर्वाधार विकासको विस्तार आदिका कारणले जनसङ्ख्या बढोत्तरी हुँदै बस्तीको फैलावट हुँदै जाने, बस्तीको हेर्नु एक्सपान्सन अफ the settlement, हेर्नुहोस् है, एक्सपान्सन बस्तीको तपाईँको के नि फैलावट बढ्दै जाने प्रक्रिया नै के हो त? सहरीकरण हो। अर्थात् कुनै पनि स्थानको बसोबास, हेर्नुहोस् है, बसोबास, पूर्वाधार संरचना, सेवा सुविधा र जनसङ्ख्यामा क्रमिक रूपमा विस्तार हुँदै जानु नै सहरीकरणको प्रक्रिया हो। हेर्नुहोस् है, सहरीकरण भनेको एउटा प्रक्रिया हो। कसरी भनेको कुनै पनि स्थानको बसोबासमा विस्तार अथवा चाहिँ कुनै पूर्वाधार संरचना, सेवा सुविधा र जनसङ्ख्या क्रमिक रूपमा विस्तार हुँदै जानु नै सहरीकरण प्रक्रिया हो। सहरी सौन्दर्य, हेर्नुहोस् है, वास्तवमा सहरीकरण हुनका लागि के, सहरीकरण भनेको त त्यसै हुँदैन के, यो पूर्वाधार विकास भयो, सेवा सुविधा भयो भने मात्रै सहरीकरण हुन्छ। हाम्रो मात्रै चाहिँ के छ भन्दाखेरि तपाईँको होइन ठ्याक्कै उल्टो छ होइन, त्यहाँ सहरी सौन्दर्य पनि छैन, सहरी पूर्वाधार पनि छैन, सहरी सेवा सुविधाको विस्तार पनि हुँदै छैनन्। त्यसले गर्दा सहरीकरण भनेको के हो त भन्दा सहरी सौन्दर्य, सहरी पूर्वाधार, सहरी सेवा सुविधाको विकास र विस्तार हुँदै ग्रामीण बस्ती क्रमशः सहरी बस्तीमा रूपान्तरण हुँदै जाने प्रक्रिया नै सहरीकरण हो है। ग्रामीण बस्ती क्रमशः सहरी बस्तीमा रूपान्तरण हुँदै जाने प्रक्रिया नै सहरीकरण हो। वृहत रूपमा सहरीकरण भन्नाले त्यहाँका क्रियाकलापको समष्टिगत प्रक्रियालाई जनाउँछ। पहिलो नम्बरमा बसोबासमा विस्तार, हेर्नुहोस् है, बसोबासमा विस्तार होइन। तपाईँ हामीले चाहिँ तपाईँको हाम्रो बा बाजेले चाहिँ भन्छौँ नि, भन्नुहुन्छ नि, पहिला यहाँ त पुरै घर थियो, यहाँ त कोही बस्ती नै थिएन, पुरै जङ्गलै जङ्गल थियो होइन भन्नुहुन्छ नि। हो, त्यो भनेको के हो त भने बसोबासमा विस्तार हुँदै गयो, पूर्वाधारहरू विस्तार विकास र विस्तार हुँदै गए, जनसङ्ख्याको आकारमा विस्तार हुँदै गयो होइन। हो, त्यसलाई के भन्छ सहरीकरणले जनाउँछ होइन। पूर्वाधारको विकास होइन, के अरे बसोबासको विस्तार, पूर्वाधारको विकास र विस्तार, जनसङ्ख्या आकारमा विस्तार, जनसङ्ख्या पनि बढ्दै जान्छ। नयाँ आर्थिक र नवीन प्राविधिक क्रियाकलापहरूको प्रयोग, हेर्नुहोस् है, नयाँ आर्थिक र नवीन प्राविधिक क्रियाकलापहरूको पनि के हो र प्रयोग हुँदै जान्छ सहरीकरणमा। परम्परागत कुटो कोदालोबाट नयाँ मेसिनमा आधारित चाहिँ तपाईँको हाम्रो चाहिँ क्रियाकलापहरू, प्राविधिक आर्थिक नयाँ आर्थिक प्रयोगहरू हुनु, new culture and new living style of living pattern, नयाँ नयाँ कल्चर होइन। पहिला चाहिँ गाउँघरमा गुन्यु चोलो लगाउनुहुन्थ्यो भने अहिले चाहिँ कुर्ता सुरुवाल लगाउने होइन, नयाँ नयाँ चाहिँ होइन हाम्रो लिभिङ स्टाइल हाम्रो चाहिँ होइन त्यो किसिमको कल्चरको विकास हुने। अनि नयाँ मूल्य, नयाँ न्यू चाहिँ मूल्य मान्यता विचार र अनुभवको विकास हुँदै जानु, हेर्नु त, नयाँ नयाँ मूल्य मान्यता विचार र अनुभवको विकास हुँदै जानु, त्यो पनि एउटा सहरीकरणले झल्काउँछ त्यसले। अर्को परम्परा सामाजिक संरचनाबाट आधुनिक सामाजिक संरचनाको रूपमा विकास हुनु। हेर्नुहोस् है, हाम्रो परम्परा सामाजिक संरचना भनेको अब होइन जाति हिंसा, घरेलु हिंसा अथवा विभिन्न होला नि सामाजिक संरचना, पितृसत्तात्मक सोचबाट आधुनिक समाज सामाजिक संरचना विकास हुनु, आधुनिक समाजको रूपान्तरण हुनु, कृषि क्षेत्रबाट गैर कृषि क्षेत्रमा रूपान्तरण हुँदै जानु, यी सबैले के भन्छ सहरीकरणको प्रक्रियालाई जनाउँछ भनेर लेख्नु। सहरीकरणलाई व्यवस्थित गर्नुको कारणहरू के के हुन्? अब किन सहरीकरण व्यवस्थित गर्नु पर्यो त? एउटा पहिलो नम्बर त सहरको व्यवस्थित र योजनाबद्ध ढङ्गले विकास र विस्तार गर्न है, गर्न यसको आवश्यकता पर्यो गर्न। हेर्नु त, व्यवस्थित सहरीकरण किन आवश्यक पर्यो? सहरको व्यवस्थित र योजनाबद्ध ढङ्गले plan development and expansion of urbanization. प्रदूषण नियन्त्रण गर्न, हेर्नु त, सहरमा के हुन्छ प्रदूषण नियन्त्रण गर्न, ढल व्यवस्थापन गर्न, चाहिँ सहरको सौन्दर्यता विस्तार गर्न भने पनि हुन्छ। हरित सहरको निर्माण गर्न, साना र स्मार्ट सिटीहरूको विकास गर्न, आधारभूत सेवाहरूको सहज आपूर्ति गर्न, हेर्नु त हाम्रा बेसिक निडहरू, हाम्रा आधारभूत आवश्यकता सेवा सुविधाहरू सहज र रूपमा वितरण गर्न, आपूर्ति गर्न, आर्थिक र प्रशासनिक र भौगोलिक विकेन्द्रीकरण गर्न, हेर्नु त आर्थिक विकेन्द्रीकरण, भौगोलिक र प्रशासनिक विकेन्द्रीकरण गर्न पनि यो सहरीकरण आवश्यक पर्छ। भवन निर्माण कार्य चाहिँ मापदण्ड कार्यान्वयन गर्न, हेर्नु त व्यवस्थित सहरीकरण किन गर्नु पर्यो भन्दाखेरि भवन निर्माण मापदण्ड कार्यान्वयन गर्न पनि यो व्यवस्थित सहरीकरण आवश्यक पर्यो। यदि व्यवस्थित सहरीकरण निर्माण होइन भएन भने त मान्छेले जथाभावी भवन निर्माण गरिदिने, होइन, भूकम्प प्रतिरोधी भवन निर्माण नगर्ने त्यो अवस्था हुन्छ। त्यसले गर्दाखेरि त्यो समस्या हुन्छ। गाउँ र सहरको अन्तर सम्बन्धको विकास गर्ने, हेर्नु त गाउँ र सहर बिचको अन्तर आबद्धता भन्छ नि, होइन, इन्टरकनेक्टिभिटी हो, अन्तर आबद्धता विकास गर्न, नमुना सहरको विकास मार्फत सहरी सभ्यता विकास गर्ने, हो त नमुना सहरहरूको विकास मार्फत सहरी सभ्यता विकास गर्न। तपाईँको विभिन्न देशहरूमा चाहिँ सहरहरू एउटै घरहरू भएको एउटै चाहिँ प्याटर्नका हुन्छन् नि, त्यो भनेको के हो त भने नमुना सहर, स्मार्ट सिटी, सहरी सभ्यता आफ्नो कल्चरल्ली चाहिँ पहिलेदेखि नै होइन त्यहाँको संस्कृति, सभ्यता, पुरातात्विक संस्थाहरू संरक्षणहरूको संरक्षण गरेको हो, होइन। त्यसले पनि एउटा व्यवस्थित सहरीकरणलाई जनाउँछ। अनि खुल्ला स्थानहरू, अपराध नियन्त्रण र आर्थिक तथा भौतिक विकास गर्न पनि व्यवस्थित सहरीकरण जरुरी हुन्छ। अनि विभिन्न सिसिटिभीहरू चाहिँ हाम्रा जडान हुन्छन्, होइन, अनि विभिन्न लाइटहरू, होइन, त्यो पनि एउटा सहरीकरण व्यवस्थित सहरीकरणमै हुन्छ। त्यसले गर्दा सामाजिक, सांस्कृतिक, पुरातात्विक सम्पदा र संस्कृतिको रक्षा गर्न, होइन, विभिन्न पुरातात्विक, सामाजिक, सांस्कृतिक सम्पदाहरूको रक्षा गर्न। अर्को सार्वजनिक प्रशासनको परिचय यसका उद्देश्यहरू लेख्नुहोस् भनेको छ। अब सार्वजनिक प्रशासन, पब्लिक एडमिनिस्ट्रेसन भनेको के हो त भन्दाखेरि सरकारले बनाएको नीति, कानुन, नियमलाई व्यवहारमा उतार गर्ने अथवा व्यवहारमा कार्यान्वयन गर्ने, होइन, एउटा प्रशासनिक संयन्त्र नै सार्वजनिक प्रशासन हो, होइन भनेर हामीले बुझ्छौँ। सार्वजनिक प्रशासन भनेको के हो त जनताको विकास, जनताको हित, देशको समृद्धि, जनताको आकाङ्क्षा पुरा गर्नका लागि, होइन, सम्पूर्ण गरिने सम्पूर्ण प्रशासनिक कार्य, चाहे त्यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, विकासात्मक, होइन, सम्पूर्ण गतिविधिहरू, होइन, को कार्य नै के हो त भन्दाखेरि सार्वजनिक प्रशासन हो। सार्वजनिक प्रशासन मात्र सरकारका नीति, योजना, कार्यक्रम, कानुन, होइन, त्यसपछि चाहिँ तपाईँको हाम्रा योजनाहरू कार्यान्वयन गरिन्छ। भनेको राजनीतिले नीति निर्माण गर्ने हो, प्रशासनले त्यो के भन्छ नीति निर्माण, त्यो राजनीतिले गरेको नीति निर्माणलाई व्यवहारमा उतार्ने, जनता समक्ष डेलिभरी गर्ने, होइन, काम चाहिँ के हो भने तपाईँको सार्वजनिक प्रशासनले गर्छ। त्यही भएर सार्वजनिक प्रशासन भनेको के हो त भन्दाखेरि सरकार र जनता बिचको सम्बन्ध जोड्ने एउटा सेतुको रूपमा लिइन्छ, होइन, सम्बन्ध सेतु, पुलको रूपमा लिइन्छ, होइन। यसले राज्यका विभिन्न निकायहरूद्वारा जनतालाई आवश्यक पर्ने सेवा सुविधा प्रदान गर्ने र सार्वजनिक स्रोत साधनको व्यवस्थापन गर्ने र सुशासन कायम गर्ने काम गर्दछ। हो, सार्वजनिक प्रशासनले के गर्छ त भन्दाखेरि राज्यका विभिन्न निकायबाट जनतालाई आवश्यक सेवा सुविधा प्रदान गर्ने, सार्वजनिक स्रोत साधनको व्यवस्थापन गर्ने, सुशासन कायम गर्ने कामहरू गर्छ। भनेको यसले के गर्छ भने एउटा पोलिसी डेलिभरी गर्छ, एउटा डेभलपमेन्ट डेलिभरी गर्छ, एउटा सर्भिस डेलिभरी गर्छ, कि तिनवटा कामहरू गर्छ सार्वजनिक प्रशासनले। एउटा पोलिसी डेलिभरी भनेको नीति सञ्चार गरिदिने अथवा नीति राज्यले, राजनीतिक नेतृत्वले बनाएको नीतिलाई के गर्ने, कार्यान्वयन गर्ने। अर्को डेभलपमेन्ट डेलिभरी, विकासका गतिविधि सञ्चालन गर्ने। अर्को सर्भिस डेलिभरी भनेको सेवा वितरण गर्ने, होइन। सार्वजनिक प्रशासन भनेको के हो त भन्दाखेरि सेवा दिनका लागि स्थापित भएको हो, होइन। त्यसले गर्दा यो यही तिनवटा कामहरू गरेको हुन्छ सार्वजनिक प्रशासनले। त्यस्तै गरी अब हामी अर्को सार्वजनिक प्रशासन सरकार र नागरिक बीचको सम्बन्ध सेतु हो भन्यौँ। व्यवस्थापिकाले बनाएको कानुन र कार्यपालिका अथवा सरकारले तय गरेका नीतिहरूलाई कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी प्राप्त स्थायी संयन्त्र हो सार्वजनिक प्रशासन, होइन। सार्वजनिक प्रशासन के हो त? स्थायी संयन्त्रको रूपमा सार्वजनिक प्रशासन रहेको हुन्छ। यसका उद्देश्यहरू जनसेवा प्रवाह गर्ने, सरकारका नीति र कार्यक्रम कार्यान्वयन गर्ने, सुशासन कायम गर्ने, विकास र समृद्धि हासिल गर्ने, शान्ति सुरक्षा र सामाजिक न्याय सुनिश्चित गर्ने, यिनी कुराहरू हुन्, होइन। सामाजिक न्याय र चाहिँ समानता कायम गर्ने, चाहिँ तपाईँको विधिको शासन स्थापित गर्ने, होइन, सुशासन कायम गर्ने भनेपछि त्यसैमा आइहाल्यो सबै, होइन। जलवायु परिवर्तनको परिचय, जलवायु परिवर्तनका कारण नेपालमा जलवायु परिवर्तन असर कम गर्ने उपायहरू लेख्नुहोस् भने। अब हेर्नुहोस्, जलवायु परिवर्तन भनेको के हो है? अब जलवायु परिवर्तन भनेको के हो त भन्दाखेरि तपाईँको क्लाइमेट चेन्ज भनेको के हो त भनेको हाम्रो यो सामान्य मौसममा आएको परिवर्तनलाई यो जलवायु परिवर्तनले जनाउँदैन है।
है, जनाउँदैन। त्यसले गर्दा जलवायु परिवर्तन भनेको के हो त भन्दाखेरि सामान्य अवस्थामा रहेको हावापानीमा हुने अस्वाभाविक फेरबदल, अस्थिरता नै जलवायु परिवर्तन हो, होइन? होइन भनेको एउटा सामान्य रूपमा चलिरहेको हावापानी, मौसम अथवा त्यहाँको मौसमी अवस्था मा लामो समयको अवधिमा, लामो समयको चाहिँ अवधिको लामो समयसम्मको औसतको मौसमी अवस्थामा आउने परिवर्तन, जस्तो त्यो परिवर्तन कस्तो हुन्छ? अस्वाभाविक हुन्छ, विगतमा यस्तो न भएको थिएन अथवा नहुने हुन्छ, होइन? जस्तै अब हिमालमा लामखुट्टे पाउनु, होइन? अनि नयाँ नयाँ जातका विभिन्न चाहिँ रोग व्याधिहरू फैलिनु। अब तपाईँको हेर्नु त चाहिँ तपाईँको दसैँ तिहार चाहिँ मा पनि चाहिँ बाढी पहिरो आउने, होइन? अनि त्यसपछि तपाईँको विभिन्न खालका चाहिँ अप्रत्याशित घटनाहरू घट्ने, बाढी पहिरो डुबान, होइन? त्यस्ता खालका घटनाहरू केलाई के भन्छ? जलवायु परिवर्तन भनिन्छ। भनेको अस्वाभाविक र फेरबदल हुने र वा अस्थिरता नै तपाईँको जलवायु परिवर्तन हो। भनेको जलवायु परिवर्तन भनेको के रहेछ त भन्दाखेरि तपाईँको कुनै पनि स्थानको, कुनै निश्चित स्थानको लामो समयको, हेर्नुहोस् है, जलवायु परिवर्तन हुनका लागि लामो समय 30 वर्ष भन्छ के, 30 वर्ष लामो समयको औसत मौसमी अवस्थालाई नै जलवायु परिवर्तन भनिन्छ। जब त्यही जलवायुको अवस्थामा दीर्घकालीन परिवर्तन आउँछ जलवायु भनिन्छ, होइन? मौसमी अवस्थालाई जलवायु हो। त्यही जलवायुको अवस्थामा चाहिँ दीर्घकालीन परिवर्तन आउँछ भने त्यसलाई जलवायु परिवर्तन भनिन्छ भनेर लेख्ने। अर्थात् अर्को परिभाषा के लेख्न सकिन्छ भन्दाखेरि तपाईँको वर्षा, तापक्रम, आर्द्रता, वायुको गति आदि जस्ता जलवायुजन्य होइन उपागमहरूमा अथवा तत्त्वहरूमा आउने दीर्घकालीन र प्रतिकूल अवस्थाको परिवर्तन नै जलवायु परिवर्तन हो भन्ने। अब वातावरण संरक्षण 2076ले हामीलाई परिभाषा गरेको छ जलवायु परिवर्तनको। यसलाई ट्याक्क तपाईँले यही लेखे पनि हुन्छ, यसलाई चाहिँ 10-12 चोटि लेख्नुभयो भने तपाईँको दिमागमा बसिहाल्छ। लामो समयको अन्तरालमा कहिलेकाहीँ यो ऐनमा दिएको परिभाषा लेख्नुहोस् भनी भन्छ क्या, होइन? वातावरण संरक्षण 2076 अनुसार जलवायु परिवर्तन भनेको लामो समयको अन्तरालमा भने माथि पनि भन्यौँ हामीले, लामो समय भनेको 30 वर्षको भनेर बुझिन्छ। लामो समयको अन्तरालमा प्राकृतिक रूपमा हुने जलवायुको उतार चढाव, हेर्नुहोस् है, उतार चढावका अलावा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मानवीय क्रियाकलापले वायुमण्डलको बनोटमा हुने, हेर्नुहोस् है, वायुमण्डलको बनोटमा हुने, होइन, त्यहाँको स्ट्रक्चरमा हुने, वायुमण्डलको स्ट्रक्चरमा हुने फेरबदलका कारण पृथ्वीको जलवायुमा क्रमशः रूपमा देखा पर्ने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ भनेर भनेको छ। अब लामो समयको अन्तरालमा जलवायुको स्वरूप, प्रकृति, पद्धति र प्रकृतिमा फेरबदल आउनु नै जलवायु परिवर्तन हो। कुनै निश्चित ठाउँको लामो समयको अवधि लगभग 30 वर्षको म तापक्रम, वर्षा र हावापानी, हेर्नुहोस् है, तिनवटा तापक्रम, वर्षा र हावाको अवस्थामा आएको परिवर्तन नै जलवायु परिवर्तन हो। यो परिवर्तन विश्वव्यापी समस्या हो र पृथ्वीको तापक्रम बढ्नु र हावाको बहाव र वर्षाको अवधि र मात्रामा घटबढ हुनु यसका मुख्य असरहरू हुन्, होइन? यसका असरहरूमा हामीले अब यसका मुख्य कारणहरू भनेको छ, होइन? यसका मुख्य जलवायु परिवर्तनका कारणहरू के के हुन् त भन्दाखेरि तपाईँको अब यसमा चाहिँ जीवाश्म इन्धनको अत्याधिक प्रयोग हुनु, होइन? फोसिल्स फ्युलहरू, होइन? हाम्रा फोसिल्स फ्युलहरू जस्तै हाम्रा कोइला, पेट्रोल, होइन, प्राकृतिक ग्यास लगायतका यी चाहिँ जीवाश्म इन्धनहरूको अत्याधिक मात्रामा प्रयोगले गर्दा यिनीहरूबाट कार्बन डाइअक्साइड आउने र जसले गर्दा हरित गृहमा उत्सर्जन हुने, हरित गृह ग्यासहरू उत्सर्जन हुने, त्यसले जलवायु परिवर्तनमा चाहिँ असर गर्ने, होइन? जलवायु परिवर्तन निम्त्याउने। अर्को वन विनाश, होइन? डिफोरेस्टेसन छ, वन विनाश। रुखले कार्बन डाइअक्साइड सोस्ने काम गर्छ, तर तीव्र रूपमा बढ्दै गएको वन विनाश, सहरीकरणका कारणले गर्दा वन विनाश भई वायुमण्डलमा कार्बनको मात्रा बढ्नु, होइन? अर्को औद्योगिकरण र सहरीकरण, हाम्रा कल कारखानाहरू, हाम्रा सवारी साधनहरूको बढ्दो सङ्ख्याले गर्दा वायुमण्डलमा हानिकारक ग्यासहरू थपिँदै जाने, वृद्धि हुँदै जाने, होइन? त्यो बाहेक हेर्नु त हाम्रा चाहिँ विभिन्न युद्धहरू हेर्नु त, तपाईँको इजरायल इरान हेर्नुहोस्, तपाईँको होइन, यी अमेरिका इरान हेर्नुहोस्, रुस र युक्रेन हेर्नुहोस्, यी सबैमा चाहिँ तपाईँको चाहिँ जलवायु परिवर्तन होइन निम्त्याएको छ अथवा जलवायु परिवर्तनमा चाहिँ असर पुर्याउँछ, होइन? यी चाहिँ विभिन्न आणविक हातहतियारहरू प्रयोग, होइन, त्यसले पनि हामीलाई चाहिँ यो जलवायु परिवर्तनको म चाहिँ के भन्छ मद्दत गर्छ जलवायु परिवर्तन हुनका लागि है। त्यसरी हाम्रो अब हाम्रो चाहिँ यो हाम्रो औद्योगिक कल कारखाना, सवारी साधनको होइन बढ्दो प्रयोग, रासायनिक मलको प्रयोग हेर्नु त, विषादीहरू रासायनिक त्यहाँबाट विभिन्न ग्यासहरू उत्पन्न हुन्छ होइन। रासायनिक मलको प्रयोग ठुलो मात्रामा हुने पशुपालनबाट मिथेनहरू होइन, अनि त्यसै नाइट्रस अक्साइड जस्ता शक्तिशाली ग्यास, हरितगृह ग्यास निस्किनु होइन। फोहोर मैलाको व्यवस्थापन, फोहोर मैलाबाट कुहिने अथवा खुल्ला ठाउँमा जलाउँदा पनि विभिन्न ग्यास हानिकारक ग्यासहरू उत्पन्न हुने, त्यसले पनि जुन जलवायु परिवर्तनलाई चाहिँ निम्त्याउँछ होइन। अनि अर्को त्यसै हाम्रा चाहिँ उद्योग, सवारी साधन, घरायसी लगायतका क्षेत्रमा खनिज इन्धनको प्रयोग होइन, यिनले पनि चाहिँ जलवायु परिवर्तनलाई मलजल गरेका छन् होइन। त्यसै चाहिँ तपाईँ हाम्रो ओजन तह विनाश हुन गई जीएफसी होइन, बिएफसी होइन जस्ता ग्यासहरूको उत्सर्जन हुनु, बढ्दो सहरीकरण हेर्नु त, सहरीकरण बढ्नु पनि के हो त होइन, बढ्दो सहरीकरणले पनि तपाईँ जलवायु परिवर्तनलाई होइन सहयोग गर्छ। त्यसै चाहिँ तपाईँको जलवायु वातावरण प्रदूषण छ हेर्नु त, वातावरण प्रदूषण एउटा पनि त्यो पनि कारण भयो है। यी छन्। अब यसका चाहिँ जलवायु परिवर्तन चाहिँ जुझ्नका लागि अवलम्बन गर्ने रणनीतिहरू के के हुन् अथवा उपाय, यसलाई जलवायु परिवर्तन न्यूनीकरण गर्ने उपाय के के हुन् त भन्दाखेरि तपाईँको हाम्रो दुईटा उपाय हुन्छ, एउटा न्यूनीकरण उपाय अथवा रणनीति, एउटा चाहिँ अनुकूलन उपाय। हेर्नुहोस् है, अनुकूलन, न्यूनीकरण र अनुकूलन दुईटा हुन्छ है। हामीले हाम्रो नेपाल जस्तो देशले अनुकूलनको उपाय बढी जोड दिनुपर्ने हुन्छ, किनभने हामीले न्यूनीकरण गरेर हुँदैन। हामीले न्यूनीकरण, हाम्रो एउटा नेपालले न्यूनीकरण गरेर कति जलवायु परिवर्तन चाहिँ असर न्यूनीकरण होला त होइन। न्यूनीकरण गर्नलाई त विश्वका सबै देशहरू एकबद्ध हुनुपर्छ। बढी उत्सर्जन गर्ने राष्ट्रहरूले न्यूनीकरण गर्नुपर्ने हुन्छ। जस्तै भारत, हामी विश्वका सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूको बिचमा छौँ, चीन र भारत होइन, सबैभन्दा बढी उत्पादन गरेर हरितगृह उत्सर्जन गर्ने देशहरू हुन्। त्यसले गर्दा हामी जोखिममा अवस्थामा छौँ होइन। ग्लोबल रिस्क इन्डेक्समा पनि हामी 69औँ स्थानमा छौँ होइन। अब यसका न्यूनीकरणको उपायमा हरितगृह ग्यासको उत्सर्जनलाई घटाएर कार्बन भण्डारण बढाएर जलवायु परिवर्तनका कारण तत्त्वहरूलाई कम गर्ने। हेर्नुहोस् है, हरितगृह ग्यासको उत्सर्जनलाई घटाएर कार्बन भण्डारण बढाएर भनेको कार्बन सोच्न सक्ने क्षमता बढाएर, कार्बन भण्डारण भनेको के हो, हाम्रा वन जङ्गलहरूको विस्तार गर्ने, कार्बन भण्डारण बढाएर जलवायुको परिवर्तनका कारक तत्त्वहरूलाई कम गर्ने है। अन्तर्राष्ट्रिय स्तरमा भएका जलवायु परिवर्तन सन्धि सम्झौता कार्यान्वयन गर्ने। अर्को अनि नवीकरणीय ऊर्जा, वैकल्पिक ऊर्जाको प्रयोगमा जोड दिने, जस्तो सौर्य ऊर्जा, वायु ऊर्जा, जलवायु परिवर्तन चाहिँ यो जलविद्युत उत्पाद जस्ता नवीकरणीय र जैव वैकल्पिक ऊर्जाहरूको प्रयोगमा जोड दिने, वृक्षारोपण गर्ने र वन विनाशलाई रोक्ने, हरित अर्थतन्त्रको विकासमा जोड दिने। हरित अर्थतन्त्रको विकास भनेको हरेक हामीले गर्ने हाम्रा नीति, हिजो पनि मैले भने नि हरित ग्रिन इको गभर्नेन्स भने नि हो। ग्रिन गभर्नेन्स भनेको के हो त भन्दा तपाईँको हरित अर्थतन्त्र भनेको हामीले विकासका नीति, योजना, कार्यक्रम सञ्चालन गर्दाखेरि, आयोजना सञ्चालन गर्दाखेरि चाहिँ तपाईँका जलवायु परिवर्तन मैत्री अथवा पर्यावरण मैत्री हुने गरी हाम्रा चाहिँ आर्थिक गतिविधि सञ्चालन गर्ने, हरित अर्थतन्त्रको विकासमा जोड दिने। फोहोर मैलाको व्यवस्थित चाहिँ वैज्ञानिक व्यवस्थापन गर्ने हो। हाम्रो चाहिँ फोहोर मैलालाई साइन्टिफिक रूपमा म्यानेजमेन्ट गर्ने होइन, त्यसलाई चाहिँ रियुज, रिन्यू, रिसाइकल होइन, रि चाहिँ तपाईँको म्यानेजमेन्ट गर्ने होइन, त्यो फोर आरमा हामीले जोड दिनुपर्ने हुन्छ। ल है, तपाईँहरूले मेसेज पठाउनु भयो भने फेरि ढिलो हुन्छ। हरितगृह ग्यास नराम्रो हो है। ल, फोहोर मैलाको व्यवस्थित चाहिँ वैज्ञानिक व्यवस्थापन गर्ने होइन, रियुज, रिन्यू, रिसाइकल होइन, त्यसपछि तपाईँको यी कुराहरूमा जोड दिने होइन। अनुकूलनमा हेर्नु त, अनुकूलनमा के गर्ने? जलवायु परिवर्तन मैत्री प्रविधिको विकास र चाहिँ हस्तान्तरण उपयोग गर्ने। हाम्रा जलवायु परिवर्तन मैत्री प्रविधि भनेको जलवायु परिवर्तन हुँदा पनि त्यसलाई थेग्न सक्ने त्यस्ता खालका प्रविधिहरूको प्रयोग गर्ने होइन। जस्तै हाम्रो चाहिँ टनेल खेती हुनसक्छ, टनेल तरकारी खेती हुनसक्छ। त्यस्तै हाम्रा चाहिँ धेरै खडेरी र पानी खप्न सक्ने बालीको प्रयोग, बिउ बिजनहरू चाहिँ उत्पादन गर्ने, त्यसको अनुसन्धान गर्ने, त्यसको प्रयोग गर्ने धेरै खडेरी खप्न सक्ने, होइन, धानको बिउ पनि के भन्छ, धेरै खडेरी खप्न सक्ने र पानी खप्न सक्ने खालका बिउ बिजनहरूको प्रयोग गर्ने। त्यसले गर्दा जलवायु परिवर्तन भए पनि, बाढी पहिरो आए पनि, सुक्खा पानी नपरेर सुक्खा भए पनि बालीहरू, कृषिहरू उत्पादन हुन सक्ने खालको के त्यस्ता प्रविधिहरूको विकास गर्ने। जलवायु परिवर्तन अनुकूल हुने खालका पूर्वाधारहरू विकास गर्ने हो। जलवायु परिवर्तनले पूर्वाधारमा पनि असर गर्छ, होइन? हो, त्यस्ता जलवायु परिवर्तन पूर्वाधार निर्माण गर्दा जलवायु परिवर्तन मैत्री हुने गरी पूर्वाधार विकास गर्ने, होइन? जलवायु परिवर्तनमा प्रभावित क्षेत्र र समूहको पहिचान गर्ने हो। जलवायु परिवर्तनमा प्रभावित हुने क्षेत्र को को हो, कुन कस्तो कस्तो जातिहरू, कस्तो कस्तो क्षेत्र, कस्तो कस्तो समुदाय प्रभावित भएको छ, तिनीहरूको पहिचान गरेर जोखिम विरुद्ध लड्न सक्ने क्षमता विकास गर्ने, उनीहरूलाई विशेष चाहिँ सहुलियत प्रदान गर्ने। वैकल्पिक पेसा र व्यवसाय खोजी गर्ने हो। जलवायु परिवर्तनबाट असरबाट चाहिँ असर पर्ने व्यक्ति, समुदाय अथवा पेसा भएका व्यक्तिहरूले चाहिँ वैकल्पिक पेसाहरूको विकास गर्ने। जस्तै हिमालमै चाहिँ आरोहण गर्नका लागि शेर्पाहरूले चाहिँ एउटा पेसा थियो भने अब अर्को पेसाहरू अँगाल्ने, होइन? अनि जलवायु परिवर्तन नकारात्मक असरहरूसँग घुलमिल हुन सक्ने गरी अनुकूलन वातावरण सिर्जना गर्ने। हेर्नुहोस् है, जलवायु परिवर्तन नकारात्मक असरसँग घुलमिल हुन सक्ने गरी अनुकूलन वातावरण के गर्ने, सिर्जना गर्ने। हेर्नुहोस् है, अनुकूलन वातावरण सिर्जना गर्ने। अनि कृषिमा हुने असरलाई कम गर्न निश्चित मिश्रित बाली लगाउने। हेर्नुहोस्, मिश्रित बाली लगाउने, होइन? एउटै खेती हुँदैन भने मिश्रित बाली लगाउने, होइन? एउटा नभए अर्को अर्को हुन्छ। स्वास्थ्यमा हुने असरबाट बच्न सरसफाइ र खानेपानीमा विशेष जोड दिने। जलवायु परिवर्तनबाट स्वास्थ्यमा पर्ने असर अथवा खानपिनमा जो चाहिँ विशेष जोड दिने। अब मानौ अहिले तराईमा लु चलिरहेको छ, लु चलिरहेको छ भने सरकारले चाहिँ अब वृक्षारोपण गर्ने, त्यहाँ चाहिँ पानी वितरण गर्ने, टनेल अथवा चाहिँ ट्युब होइन, जमिन मुनिबाट आउने पानीहरूको पानी चाहिँ सप्लाई गर्ने, सरसफाइ र खानपिनमा विशेष जोड दिने। बाढी पहिरो नियन्त्रण प्रविधि प्रयोग गर्ने, उपयोग गर्ने। जस्तै अब जलवायु परिवर्तनले बाढी पहिरो डुबान हुन्छ भने बाढी आउनुभन्दा पहिले नै सूचना दिने, होइन? अर्ली वार्निङ सिस्टम भन्छ नि, हो, अर्ली वार्निङ सिस्टममा प्रदान चाहिँ जडान गर्ने, सूचना प्रविधिमा लगानी गर्ने। त्यसरी चाहिँ हामीले जलवायु परिवर्तन असरलाई न्यूनीकरण गर्न सक्छौँ। अन्त्यमा उल्लेखित रणनीतिको अवलम्बनबाट नेपाल जस्तो जलवायुको जोखिम, उच्च जोखिम रहेका देशहरूको जलवायु परिवर्तनको क्षेत्रमा परेको नकारात्मक असरलाई न्यूनीकरण गर्न सकिन्छ भनेर लेख्यौँ। उपभोक्ता हित संरक्षणको परिचय दिँदै यसको महत्त्व र यसका चाहिँ नेपालमा उपभोक्ता हित संरक्षणमा भएका संवैधानिक, कानुनी र संस्थागत व्यवस्थाबारे लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है, अब उपभोक्ता हित संरक्षण, होइन, कन्ज्युमर प्रोटेक्सन भनेको के हो त, होइन? उपभोक्ताको हित संरक्षण भनेको के हो त भनेको त अब यो भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि उपभोक्ता, हामी त उपभोक्ता सबै हो, हामी आम नागरिक उपभोक्ता, हामीले कुनै पनि वस्तु तथा सेवा उपयोग गर्दा, किन्दा अथवा बेच्दा, किन्दा भनौँ न, किन्दा, होइन, एउटा विक्रेता, एउटा कुनै विक्रेता फेरि उपभोक्ता पनि हुनसक्छ, होइन? कुनै पनि वस्तु वा सेवा उपभोग गर्दा अथवा प्रयोग गर्ने व्यक्ति वा संस्थाले त्यस्तो वस्तु तथा सेवाको चाहिँ तपाईँको गुणस्तरीयता, होइन, त्यसको स्वस्थता, त्यसको चाहिँ तपाईँको, होइन, त्यो चाहिँ गुणस्तरीय वस्तु तथा सेवा माथिको पहुँच प्राप्त गर्ने अवस्था अधिकार नै के हो त भन्दाखेरि उपभोक्ता हित संरक्षण हो, होइन? उपभोक्ता हित संरक्षण हो भनेको उपभोक्ता संरक्षण 2075ले के भनेको छ भन्दाखेरि तपाईँको कुनै पनि वस्तु वा सेवा उपभोग वा प्रयोग गर्ने व्यक्ति वा संस्थालाई उपभोक्ता भनिन्छ। यसरी वस्तु वा सेवा प्रयोग गर्ने पक्षको हितसँग जोडिने समग्र विषयहरू उपभोक्ता हितको विषयभित्र पर्दछन् हो। वस्तु र सेवा दुइटै हुन्छ। वस्तु भनेको त अब हामीले, होइन, दैनिक रूपमा उपभोग गर्ने खाद्य पदार्थ, भान्सादेखि, होइन, लगाउनेदेखि सबै कुराहरू। सेवा भनेको हाम्रा चाहिँ इन्टरनेट सेवा, विद्युत सेवा, हाम्रा चाहिँ स्वास्थ्य सेवा हुनसक्छ। यहाँ पनि उपभोक्ता को हित अथवा उपभोक्ताको हित संरक्षण गरिन्छ। भनेको उपभोक्ताको स्वास्थ्य सुविधा, आर्थिक हित कायम गरी उपभोक्ताले स्वस्थकर र गुणस्तरीय वस्तु तथा सेवाको उपयोग गर्न पाउने अवस्था नै उपभोक्ता हित संरक्षण हो। हेर्नुहोस्, उपभोक्ताले स्वस्थ, सुविधायुक्त अथवा पहुँचयुक्त, होइन, पहुँचयुक्त र आर्थिक हित कायम गरी उपभोक्ताले स्वस्थकर र गुणस्तरीय वस्तु वा सेवा उपभोग गर्न पाउने चाहिँ अधिकार नै उपभोक्ता हित संरक्षण हो। स्वस्थ र गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्नु। हेर्नुहोस् है, उपभोक्ता हित अन्तर्गत के के पर्छ?
स्वस्थ र गुणस्तरीय वस्तु प्राप्त गर्नु, कालोबजारी र एकाधिकार र अनुचित व्यापारिक क्रियाकलापको विरुद्ध न्याय अथवा उपचार प्राप्त गर्नु अथवा त्यसको त्यो किसिमको कालोबजारी, एकाधिकार होइन, अनुचित व्यापारिक क्रियाकलाप अन्त्य गर्नु, बजारमा उपभोक्ताको सार्वभौम सिद्धान्तको व्यवहारिक कार्यान्वयन गर्नु। हेर्नु त, बजारमा उपभोक्ताको सार्वभौम सिद्धान्त भन्छ के भनेको उपभोक्ता भनेको को हुन्? सार्वभौम हुन् होइन। हो, त्यो उपभोक्ताको सार्वभौम अधिकारको कार्यान्वयन गर्नु, स्वस्थ प्रतिस्पर्धाबाट बजारमा उपभोक्ताको वस्तु वा सेवाको छनौटको होइन अवसर प्राप्त गर्नु, गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेमा पीडितले क्षतिपूर्ति पाउने विषयलाई उपभोक्ता हित संरक्षणभित्र पर्दछ भने यति विषयहरू पर्छन्। उपभोक्ता हित संरक्षण अन्तर्गत उपभोक्ताले कुनै पनि वस्तु वा सेवाको एकाधिकार र अनुचित क्रियाकलाप विरुद्ध न्याय प्राप्त गर्ने होइन, अनि स्वस्थ प्रतिस्पर्धात्मक वस्तु वा सेवा प्राप्त गर्ने, वस्तु वा सेवा छनौट गर्न पाउने, गुणस्तरीय वस्तु तथा सेवा चाहिँ प्राप्त गर्न पाउने, यदि गुणस्तरहीन वस्तु वा सेवा प्राप्त गरेमा क्षतिपूर्ति पाउने सम्मको सम्पूर्ण अधिकार नै उपभोक्ता हित संरक्षण भित्र पर्दछ भनेर यति कुराहरू लेखिदिए। उपभोक्ता हित संरक्षण प्राप्त गर्नु र उपभोक्ताको अधिकार हो भने राज्य त्यो उपभोक्ताको हित संरक्षण गर्नु राज्यको दायित्व हो। हेर्नुहोस् है, राज्यको दायित्व हो, सेवा प्रदायकको दायित्व हो। साथै उपभोक्ता हित संरक्षण गर्ने दायित्व निजी क्षेत्र, नागरिक समाज, सञ्चार माध्यम, सेवा प्रदायक र उपभोक्ता स्वयंको जिम्मेवारी हो। अब उपभोक्ता हित संरक्षण गर्ने भनेको त के एउटा सरकारले नियमन गरिदिएर बजार अनुगमन गरिदिएर मात्र हुन्छ त? हुँदैन। सरकारले त बजार अनुगमन गर्छ होइन, बजार अनुगमन गर्छ, विभिन्न कारवाही पनि गरिरहेको हुन्छ, विभिन्न गुणस्तर युक्त गुणस्तरहीन देखिएमा चाहिँ त्यो निलम्बन पनि गरिदिन्छ होइन। जसै हाम्रो चाहिँ के छ भन्दाखेरि तपाईँको उद्योग मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय चाहिँ उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग छ होइन, विभाग छ। त्यो विभागले के गर्छ भन्दाखेरि प्रत्येक दिन निरीक्षण त गर्छ, तर निरीक्षण गरेर मात्र हुँदैन, जनता पनि सचेत हुनु पर्यो, नागरिक समाज, निजी क्षेत्र, आम चाहिँ सेवा प्रदायक स्वयं उपभोक्ता पनि जागरुक हुनुपर्छ होइन। हामीले चाहिँ अब होइन, हामीले चाहिँ हरेक विषयवस्तु कुनै पनि सामान किन्दाखेरि हामीले त्यहाँको खाद्य पदार्थको बाहिर लेखिएको हुन्छ होइन, त्यसको युज कसरी गर्ने, त्यहाँ प्रयोग भएका इन्ग्रिडियन्टहरू के के हुन्, त्यसको चाहिँ एक्सपायरिङ डेट कति छ, म्यानुफ्याक्चरिङ डेट कति छ, हामी त्यो हेर्छौँ त? हेर्दैनौँ। हो, हामी के गर्छ, हामी स्वयं उपभोक्ता सचेत हुनु पर्यो नि खाद्य वस्तु वा सेवा प्रयोग गर्नका लागि त होइन। राज्यको अनुगमन त हुनुपर्छ, राज्यको दायित्व हो, नागरिकको पनि अधिकार रहेको हुनुपर्छ। उपभोक्ता हित संरक्षण अन्तर्गत वस्तु वा छनौट गर्ने अवसर, स्वस्थ प्रतिस्पर्धात्मक बजार प्राप्त गर्ने होइन, स्वच्छ प्रतिस्पर्धात्मक बजार प्राप्त पहुँच कायम गर्ने अधिकार पनि रहेछ। तोकिएको गुणस्तर कायम हुनुपर्ने, उचित मूल्य कायम गर्ने हो। धेरै मूल्य लिएर कुनै वस्तु लिएछ भने त्यो पनि उपभोक्ता हित संरक्षण, त्यो उपभोक्ताको हित हनन भयो, हनन हुन्छ होइन। त्यसले गर्दा उचित मूल्यमा वस्तु वा सेवा प्राप्त गर्ने, वस्तु वा सेवामा सहज पहुँच कायम गर्ने, सिन्डिकेट र कार्टेलिङ कालोबजारीको अन्त्य हुने, उपभोक्ता शिक्षा र सचेतना हो, उपभोक्ता शिक्षा होइन, कन्ज्युमर चाहिँ शिक्षा पनि चाहिँ प्राप्त गर्ने, त्यो सचेतना कायम गर्ने, प्रभावकारी अनुगमन नियमन, अनुचित लाभ विरुद्ध उपचार प्राप्त गर्ने, पीडितलाई क्षतिपूर्ति दिने, यी अधिकार उपभोक्ता हित संरक्षण अन्तर्गत पर्छन्। अब यसको महत्त्व माथिकै कुराहरू लेख्ने, गुणस्तरीय वस्तु सेवा प्राप्त गर्न, उपभोक्ता संरक्षण गर्न, बजार स्वच्छ बजार कायम गर्न, कालोबजारी सिटी अन्त्य गर्न होइन, उपभोक्तालाई चाहिँ सचेतना र शिक्षा प्रदान गर्न, राज्यको नियमन क्षमता बढाउन यो आवश्यक पर्छ। अब नेपालमा भएका पर्याप्त व्यवस्थाहरू के के छन्, संवैधानिक व्यवस्था हेर्नुभयो भने अब प्रस्तावनादेखि नै लेख्न सकिन्छ है। प्रस्तावनामा के छ भन्दाखेरि तपाईँको अब होइन कानुनको शासन, सामाजिक न्याय र समानता होइन, स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिका होइन, सबै किसिमका विभेद र शोषणको अन्त्य गर्ने, यी सबै चाहिँ केही न प्रत्यक्ष अप्रत्यक्ष जोडिन्छन् उपभोक्ता हित संरक्षणसँग सम्बन्धित। अब धारा 20 मा चाहिँ न्याय सम्बन्धी हक छ, न्याय सम्बन्धी हकमा असमर्थ पक्षलाई निःशुल्क कानुनी सहायता पाउने हक छ होइन। होइन, अब चाहिँ कुनै कसैले न्याय अझ उपभोक्ता हित हनन भयो भनेपछि उसले निःशुल्क कानुनी सहायता प्राप्त गर्न सक्छ मुद्दा मामिला लड्नका लागि। अर्को धारा 27 सूचनाको हक छ भनेको सूचनाको हक चाहिँ अब योसँग कसरी सम्बन्धित छ भने कुनै पनि चाहिँ उत्पादकले आफूले उत्पादन गरेको वस्तु वा सेवा चाहिँ सम्बन्धित सेवाग्राहीले अथवा उपभोक्ताले चाहिँ हेर्न पाउने होइन, त्यसको चाहिँ परीक्षण गर्न पाउने होइन, सूचनाको हक पनि दिएको छ। आफ्नो र सार्वजनिक सरकारको विषयमा सूचना माग्ने। अब मेन भनेको धारा 44 उपभोक्ताको हक।
धारा 44मा हाम्रो चाहिँ उपभोक्ताको हक दिएको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने हक हुनेछ भनेको छ। हेर्नु त, प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा र सेवाको प्राप्त गर्ने हक हुनेछ भनेको छ। अनि गुणस्तरहीन, हेर्नुहोस् है, गुणस्तरहीन वस्तु र सेवा क्षतिबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेको छ। यदि गुणस्तरहीन कसैले चाहिँ उत्पादन तथा वितरकले कुनै गुणस्तरहीन वस्तु चाहिँ बाट कुनै उपभोक्ता क्षति पुगेमा त्यो कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेको छ। अब त्यो कुरा हामीले अहिले यहाँ एउटा केस पनि हेर्छौँ, यहाँ न्यायिक अदालतले गरेको फैसला। अब कानुनी व्यवस्था हेर्नुभयो भने अत्यावश्यक सेवा सञ्चालन 2064ले छ, यसले अत्यावश्यक सेवामा हडताल गर्न नहुने कुरा उल्लेख गरेको छ। खाद्य ऐन 2023 खाद्य, यसले के भन्छ, खाद्य स्वच्छता कायम गर्ने, खाद्य पदार्थमा अनावश्यक मिसावट कायम होइन हुन नदिने होइन। अनि नापतौल गुणस्तर स्ट्यान्डर्ड नापतौल तथा होइन तौल ऐन 2025 छ होइन। नापतौलमा कुनै कुनै किसिमको त्रुटि, कमजोरी अथवा चाहिँ घोटाला गर्न नपाइने होइन, वैज्ञानिक नापतौल कायम गर्नुपर्ने होइन, कसैले चाहिँ थोरै नापतौल बिगारेर कसैलाई चाहिँ ठग्न पाइँदैन भनेको के यसले कारवाही गर्छ। कालोबजारी तथा अन्य केही सामाजिक अपराध सजाय ऐन 2032 छ, यसले कालोबजारी गर्न नपाइने होइन, विषय चाहिँ यसलाई चाहिँ दण्डनीय बनाएको छ। नेपाल गुणस्तर चिन्ह प्रमाण चिन्ह ऐन 2037 छ भनेको कुनै पनि वस्तु खाद्य पदार्थको गुणस्तर चिन्ह, त्यसको क्वालिटी होइन सर्टिफिकेट दिने काम गर्छ होइन। राम्रो छ भने ग्रिन दिन्छ, अलि अलि मिडियम छ भने येल्लो दिन्छ, अलि नराम्रो छ भने चाहिँ रेड दिन्छ होइन। नेपाल गुणस्तर चिन्ह प्राप्त होइन। अनि औषधि ऐन 2025 छ, यो औषधिमा हुने चाहिँ अब होइन औषधिमा उपभोक्ताको हित संरक्षण गर्ने कुरामा जोड दिन्छ। वातावरण संरक्षण 2076 छ होइन, यसले वातावरण प्रदूषण पनि एउटा चाहिँ उपभोक्ताको हित अन्तर्गत पर्छ है, प्रदूषण नियन्त्रण गर्ने होइन। प्रतिस्पर्धा प्रवर्धन र बजार संरक्षण ऐन 2063, यसले चाहिँ बजारमा प्रतिस्पर्धा कायम गर्ने र बजारको प्रोटेक्सन गर्ने कुरा आउँछ। सुशासन ऐन 2064ले क्षतिपूर्ति सहितको बडापत्रमा जोड दिन्छ। अर्को एउटा महत्त्वपूर्ण कानुन ऐन यहाँ छुटेछ, उपभोक्ता हित उपभोक्ता संरक्षण ऐन, उपभोक्ता संरक्षण ऐन है, उपभोक्ता संरक्षण ऐन 2075 है, उपभोक्ता संरक्षण ऐन 2075 एउटा यो चाहिँ महत्त्वपूर्ण है, उपभोक्ता संरक्षण ऐन 2075 छ है। संस्थागत व्यवस्थामा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय छ अहिले भर्खरको होइन नामाकरण गरेको है। हेर्नुहोस् है, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय छ, यसले चाहिँ खाद्य स्वच्छता कायम गर्ने कुरामा जोड दिन्छ। नेपाल गुणस्तर तथा नापतौल विभाग छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, वाणिज्य विभाग छ। यो वाणिज्य भन्दा पनि यसलाई चाहिँ वाणिज्य उपभोक्ता तथा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग हो है यसको फुल नाम। अनि न्यायपालिका छ, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय छ, औषधि व्यवस्था विभाग छ, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग छ। यो माथिकै आयो है, वाणिज्य विभाग र एउटै हो है। त्यस्तै गरी अर्को आयो हाम्रो उपभोक्ता अदालत है। यो चाहिँ तपाईँले नछुटाउनु होला, उपभोक्ता अदालत अहिले भर्खर गठन भएको होइन, धेरै भएको छैन। उपभोक्ता अदालत यसले के गर्छ भने कसैले उपभोक्ता ठगेमा अथवा चाहिँ उपभोक्तालाई अन्याय भएमा, क्षति भएमा यसले चाहिँ यहाँ मुद्दा हाल्न पाइन्छ। यो मुद्दा चाहिँ यसले फैसला गर्छ है। अब उपभोक्ता चाहिँ न्यायिक अभ्यास के छ, भरतमणि गौतम विरुद्ध प्रधानमन्त्री कार्यालय भएको मुद्दामा उपभोक्ता आफै सक्रिय नभएमा ऐन सक्रिय भएर क्रियाशील, ऐन सक्रिय रूपमा क्रियाशील हुन नसक्ने भनेको छ। भनेको यसले उपभोक्ता आफै सक्रिय हुने कुरामा जोड दिने यो मुद्दाले। अनि प्रकाशमणि शर्मा विरुद्ध खानेपानी संस्थानको मुद्दामा स्वच्छ खानेपानी पाउनु उपभोक्ताको अधिकार हो भनेर फैसला गरेको होइन। रमाकान्त मैनाली विरुद्धको ध्रुवबहादुर कार्कीको मुद्दामा यो चर्चित मुद्दा हो है। यसमा उत्पादनकर्ताले आफूले बिक्री गरेको सामानको जिम्मेवारी लिनुपर्छ भनेको छ। भनेको यसमा के भन्छ नि, एउटा सिमेन्ट उत्पादकले सिमेन्ट उत्पादन गर्यो, तर त्यो सिमेन्ट गुणस्तरहीन भएको कारणले गर्दा त्यो व्यक्तिको चाहिँ घर भत्क्यो। अब घर भत्किएपछि त्यो सिमेन्ट उत्पादकले चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनेर यसले चाहिँ फैसलामा बोलेको छ। विष्णु प्रसाद तिमिल्सेना विरुद्ध राष्ट्रिय चिकित्सा राष्ट्रिय प्रतिष्ठानमा वीर अस्पतालमा क्रेता र सचेत हुनुपर्छ र विक्रेता र क्रेता दुवै सचेत हुनुपर्छ भनेको छ। विक्रेता पनि सचेत हुनुपर्छ, क्रेता किन्ने व्यक्ति पनि सचेत हुनुपर्छ भनेको छ। उपभोक्ता हक हितको चाहिँ अब अन्त्यमा हेर्नुहोस् है, उपभोक्ता हक व्यक्तिको आधारभूत नैतिक अधिकार हो। उपभोक्ताको हक सुनिश्चित गर्न राज्यको दायित्व हो भने नागरिकको अधिकार हो। यसका लागि सरकारले प्रभावकारी नियमन, क्षमता र नागरिक सचेत जरुरी हुन्छ भनेर है साथीहरू। अब हेर्नुहोस्, अभिलेख व्यवस्थापन चक्रबाले लेख्दै यसका उद्देश्य लेख्नुहोस् भनेको छ 2.5 2.5। अब यहाँ पनि हेर्नुपर्छ तपाईँले एन्सर दिँदाखेरि, यहाँ हेर्नुहोस् कति हुन्छ भनेर होइन। यहाँ 2.5 यसमा लेखिदिने, यसमा चाहिँ 2.5 लेखिदिने। चक्र भनेको अब यो चक्र भनेको एउटा चक्र बनाइदिनुपर्छ कि इक्जाममा चक्र आयो भने कस्तो हुन्छ, चक्र एउटा साइकल हुन्छ नि, हो त्यस्तै चक्र बनाइदिनुपर्छ कि यसरी होइन। पहिला अभिलेखको सिर्जना हुने, त्यसपछि चाहिँ युजेज हुने होइन, त्यसको प्रयोग गर्ने, त्यसपछि भण्डारण गर्ने, त्यसपछि त्यसको चाहिँ होइन डिस्पोज गर्ने हो, यसलाई चक्र भन्छ कि। यसरी चक्र भनेपछि आयो भने यसरी चक्र बनाइदिनुपर्छ। अब अभिलेखको सिर्जना प्राप्ति, अब अभिलेखको सिर्जना अथवा प्राप्ति भनेको पहिलो चक्रमा चाहिँ के हुन्छ, कार्यालयको कार्य सम्पादनमा विभिन्न चिठीपत्रहरू, कागजपत्रहरू, टिप्पणीहरू, कर्मचारीसँग सम्बन्धित कागजहरू, लेखा सम्बन्धी कागजहरू सिर्जना हुन्छन् भने अन्यत्र कार्यालयमा यस्ता कागजात र विवरणहरू प्राप्त हुन्छन्। यसरी के हुन्छ, अभिलेख सिर्जना हुन्छ पहिलोमा। त्यसपछि त्यसको उपयोग गरिन्छ। अब यसरी सिर्जना भएका अभिलेखहरू के हुन्छ, उपयोग गरिन्छ भनेको सेवा प्रवाहमा उपयोग हुन्छ, निर्णय प्रक्रियामा उपयोग हुन्छ होइन, कुनै पनि चाहिँ अथवा चाहिँ प्रतिवेदन तयार गर्नमा उपयोग गरिन्छ। त्यसपछि भण्डारण गरिन्छ, सजिलै र सहजै तरिकाले भेट्न सक्ने गरी। अब कुनै कम्प्युटरमा अभिलेख होला अथवा चाहिँ कुनै फाइल म्यानेजमेन्ट गर्ने होला होइन, अथवा चाहिँ डिजिटल माध्यमबाट राख्ने होला होइन, पेनड्राइभमा अथवा कुनै पनि माध्यमबाट होइन अभिलेखको भण्डारण गरिन्छ होइन, ताकि त्यो सजिलै भेटिन सकियोस् होइन, कसैले चोरी त्यसो घाम पानीबाट बचाउन होइन चाहिँ नबिग्रियोस् भनेर। अनि त्यसपछि अब आवश्यकता अनुसार केही निश्चित समयपछि त्यस्ता अभिलेखहरू, अनावश्यक अभिलेखहरू होइन धुल्याउने होइन, त्यसलाई विसर्जन गर्ने। उद्देश्यहरूमा यसको चाहिँ उद्देश्यहरूमा चाहिँ कार्य प्रगति व्यवस्थित अभिलेख राख्नु होइन, कार्य प्रगतिको व्यवस्थित अभिलेख राख्नु होइन। त्यस्तै गरी तपाईँको सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्नु, सेवा प्रवाहलाई प्रभावकारी र गुणस्तरीय बनाउनु होइन, अनि विभिन्न लिखतको तुलनात्मक अध्ययन गर्नु, कम लागतमा अभिलेख राख्नु, निर्णय प्रक्रियामा सहयोग र पारदर्शिता कायम गर्नु, अनि महत्त्व नभएका र प्रयोगविहीन अभिलेख धुल्याउनु, प्रमाणको संरक्षण गर्नु र न्यायिक अध्ययन अनुसन्धानमा सहयोग पुर्याउनु हो। यो उद्देश्य हो चाहिँ लेखा अभिलेख व्यवस्थापनको उद्देश्य होइन। अभिलेख व्यवस्थापन भएन भने यी केही पनि कायम हुन सक्दैनन्। न कार्य प्रगति व्यवस्थित रूपमा अभिलेख राख्न सकिन्छ, कार्यालयले के के काम गर्यो वर्षभरि महिनाभरि त्यो अभिलेख राखेन भने त कामै छैन नि। सङ्गठनको लक्ष्य उद्देश्य पनि हासिल हुँदैन, सेवा प्रवाह पनि चाहिँ प्रभावकारी हुँदैन, गुणस्तरीय हुँदैन होइन। अनि विभिन्न लिखतहरूको चाहिँ तुलनात्मक अध्ययन पनि हुँदैन। कम लागतमा अभिलेख राख्न सकिन्छ अभिलेख व्यवस्थापनबाट, निर्णय प्रक्रियामा सहयोग हुन्छ होइन, प्रमाणहरूको सङ्कलन हुन्छ, अध्ययन अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेल्छ। अब सम्पत्ति व्यवस्थापनको उद्देश्य, सार्वजनिक सम्पत्ति व्यवस्थापनको उद्देश्य के हो त भन्दाखेरि, अब सार्वजनिक सम्पत्ति उद्देश्य के हो त भन्दाखेरि सार्वजनिक सम्पत्तिको व्यवस्थित र वास्तविक अभिलेख तयार गर्नु एउटा उद्देश्य। उद्देश्य लेख्दाखेरि गर्नु गर्ने लेख्नुपर्छ है। अब यसैमा महत्त्व सोध्यो भने के हुन्थ्यो, सार्वजनिक सम्पत्तिको व्यवस्थित र वास्तविक अभिलेख तयार गर्न यसको महत्त्व। अर्को सार्वजनिक सम्पत्तिको चोरी हुने र हराउने सम्भावनालाई नियन्त्रण गर्नु अर्को उद्देश्य। हेर्नुहोस् है, सार्वजनिक सम्पत्तिको चोरी हुने र हराउने सम्भावनालाई नियन्त्रण गर्नु। अर्को सार्वजनिक सम्पत्तिको खर्च र मौजदातको वास्तविक अवस्था पत्ता लगाउनु अर्को उद्देश्य। सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन र कुशल व्यवस्थापन गर्नु अर्को उद्देश्य। सार्वजनिक सम्पत्तिको हिनामी र दुरुपयोग हुनबाट जोगाउनु। सार्वजनिक सम्पत्तिको खरिदलाई व्यवस्थित तरिकाले नियन्त्रण गर्नु अथवा अनावश्यक माल सामानको खरिदलाई व्यवस्थित तरिकाले नियन्त्रण गर्नु। सार्वजनिक सम्पत्तिको सूचना प्राप्त गरी प्रतिवेदन तयार गर्नु। समयमै मर्मत सम्भार गरी होइन लिलामी गरी बढी नोक्सानी अथवा हुनबाट चाहिँ सरकारी सम्पत्तिको निरीक्षण गर्न मद्दत पुर्याउनु। सार्वजनिक सम्पत्तिको लेखा निरीक्षण गर्न मद्दत गर्नु होइन, अथवा सार्वजनिक सम्पत्तिको एकीकृत वित्तीय चाहिँ विवरण तयार गर्न पनि सार्वजनिक सम्पत्ति व्यवस्थापन आवश्यक पर्छ। सार्वजनिक सम्पत्तिको सही वर्गीकरण कायम गरी कार्यमा सरलता ल्याउन, यसका लागि सार्वजनिक सम्पत्ति आवश्यक पर्छ होइन। आर्थिक अनुशासन र चाहिँ सुशासन कायम गर्न होइन, विधिको शासन स्थापित गर्न भनेर थपिदिने। अब अभिलेख सरकारी लेखा परीक्षण भनेको के हो, यसको उद्देश्य। अब सरकारी लेखा परीक्षण भनेको के हो त भन्दाखेरि अगाडि सरकारी जोड्यो होइन, सरकारी भनेको सरकारी निकायमा हेर्नुहोस् है। अब सरकारी जोडेपछि सरकारी निकायमा भन्नु पर्यो। सरकारी निकायमा प्रचलित कानुन बमोजिम राखिएका लेखा र सोलाई पुष्टि गर्ने कागजातहरू अधिकार प्राप्त निकाय, व्यक्ति वा संस्थाबाट स्वतन्त्र, निष्पक्ष, होइन, स्वच्छ, वस्तुनिष्ठ र कानुनको परिपालना गरेर जाँच गर्ने, विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, परीक्षण गर्ने र सोबाट देखेका कमी कमजोरी र कैफियतहरू तथा बेरुजु र अनियमितताहरूलाई सुधार गरी, होइन, सुधार गर्न आफ्नो राय सुझाव सहित सम्बन्धित निकायमा वा संस्था वा पदाधिकारी वा व्यवस्थापक समक्ष पेश गरिने कार्य नै सरकारी लेखा परीक्षण हो। हेर्नुहोस्, यो भनेपछि कम्प्लिट एन्सर आयो के, कम्प्लिट एन्सर आयो। हेर्नु त, सरकारी निकायबाट प्रचलित कानुन बमोजिम राखिएका लेखाहरू हो। अब लेखा परीक्षणले के गर्छ त? प्रचलित कानुन बमोजिम राखेका लेखा, किताब, बही, खाता, बिल, भरपाईहरूको के गर्ने? जाँच गर्ने काम गर्छ नि। हो, त्यो जाँच कसले गर्छ? स्वतन्त्र, निष्पक्ष, वस्तुनिष्ठ भएर कसले गर्छ? हाम्रो एउटा त महालेखा नियन्त्रण कार्यालयले गर्छ, महालेखा परीक्षकको कार्यालयले है। एउटाले कसले गर्छ? हाम्रा चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छन्। प्रदेशको हिसाबमा प्रदेश लोक कोष तथा लेखा नियन्त्रण कार्यालय छ, होइन? हो, तिनीहरूले कसरी गर्छन्? सम्बन्धित व्यक्ति वा संस्थाबाट, हेर्नुहोस् है, सम्बन्धित भनेको ती महालेखा परीक्षक स्वतन्त्र, निष्पक्ष र वस्तुनिष्ठ भएर गर्छन् र कानुनको पालना गरेर के गर्ने? जाँच गर्ने, विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, तुलना गर्ने, परीक्षण गर्ने, कमी कमजोरी पहिल्याउने, होइन, कैफियत निकाल्ने, होइन, बेरुजु निकाल्ने, होइन त। अहिले हाम्रो कहिले कति आएको छ? अहिले 63औँ महालेखा परीक्षणले बेरुजु कति निकालेको छ भन्दाखेरि 755 अर्ब भनेको 7 खर्ब 55 अर्ब बेरुजु निकालेको छ। हो, त्यस्ता बेरुजुहरू आउने अनियमितताहरूलाई सुधार गर्नका लागि आफ्नो राय सुझाव सहितको प्रतिवेदन सम्बन्धित निकाय भनेको अब संसदमा राष्ट्रपति समक्ष पेश गर्छ र अथवा आन्तरिक लेखा परीक्षण छ भने व्यवस्थापक समक्ष पेश गर्ने कार्य वा प्रक्रियालाई सरकारी लेखा परीक्षण भनिन्छ। अर्को शब्दमा भन्यो भने प्रचलित कानुनको अधीनमा रही कुनै पनि निकायको वित्तीय विवरणको स्वतन्त्र, हेर्नुहोस् है, प्रचलित कानुनको अधीनमा रही कुनै पनि निकायको वित्तीय विवरणको स्वतन्त्र र निष्पक्ष रूपले जाँच र मूल्याङ्कन गरी सुझाव सहितको प्रतिवेदन दिने काम नै लेखा परीक्षण हो। हेर्नु त, लेखा परीक्षण भने के रहेछ त भन्दाखेरि छोटो परिभाषा दिनु पर्यो भने कुनै पनि निकायको वित्तीय विवरणको स्वतन्त्र निष्पक्ष तरिकाले जाँच गर्ने, मूल्याङ्कन गर्ने, परीक्षण गरी सुझाव सहितको प्रतिवेदन दिने काम नै लेखा परीक्षण हो भने अब यसको लेखा परीक्षण 2075ले पनि परिभाषा गरेको लेखाको जाँच र त्यसको आधारमा गरिने मूल्याङ्कन, विश्लेषण, समपरीक्षण समेतलाई लेखा परीक्षण भनेको छ, होइन। लेखा परीक्षणको उद्देश्य आर्थिक कारोबार र विवरणलाई यथार्थ चित्रण गर्नु, आर्थिक अनुशासन कायम गर्नु, आर्थिक कारोबारमा हुन सक्ने भुल त्रुटि अनियमितता, होइन, लाई पत्ता लगाउनु हो। यसको उद्देश्य आर्थिक कारोबारमा भुल त्रुटि अनियमितता पत्ता लगाउनु, सरकारी क्रियाकलापमा प्रति जनविश्वास कायम गर्नु, सार्वजनिक जवाबदेहिता र विश्वास पारदर्शिता प्रवर्धन गर्नु, सार्वजनिक स्रोत साधनको मितव्ययता, सार्वजनिक स्रोत साधनको मितव्ययी र प्रभावकारी रूपमा परिचालन गर्नु, आर्थिक प्रशासनिक र व्यवस्थापकीय कार्यमा स्वच्छता ल्याउनु, होइन, विभिन्न प्रचलित ऐन, लेखा सम्बन्धी ऐन, कानुन, नियम, कार्यविधिहरूको परिपालन र समसामयिक सुधार गर्नु, आर्थिक प्रशासनलाई स्वच्छ, स्तरीय र सुधारात्मक बनाउनु, आर्थिक स्रोत साधनको अधिकतम उपयोग गर्नु, होइन, सार्वजनिक स्रोत साधनको अधिकतम सदुपयोग गर्नु, देशको आर्थिक स्थितिको चित्रण गर्नु, आर्थिक अनुशासन कायम गर्नु, चाहिँ आर्थिक कार्यमा संलग्न चाहिँ जनशक्तिलाई जिम्मेवार र उत्तरदायी बनाउनु भनेर लेखिदिने, होइन। सुशासन कायम गर्नु, विधिको शासन कायम गर्नु, अनि सरकारको आम्दानी कति छ, खर्च कति भयो, ऋण कति छ, जिन्सी कति छ, वैदेशिक सहायता कति प्राप्त भयो, कति होइन वैदेशिक कति ऋण तिर्यो, सबै कुराको चाहिँ व्यवस्थित र प्रभावकारी रूपमा अभिलेख राख्ने र जनतालाई छर्लङ्ग रूपमा चाहिँ सार्वजनिक स्रोतको चाहिँ जानकारी दिने काम नै यो सार्वजनिक लेखा परीक्षणको हो। कर भन्नाले के भन्छ? करका सिद्धान्तहरू। अब हेर्नुहोस्, कर भन्नाले, अब कर भन्नाले के भन्छ? जनताले सरकारलाई दिनुपर्ने अनिवार्य बुझाउनु पर्ने राजस्व हो। कर भनेको के हो त? राजस्व हो, होइन होइन। अब राजस्व पनि फेरि दुईटा हुन्छ, कर राजस्व र गैर कर राजस्व। अब गैर कर राजस्व त छुट्टै हो, त्यो राजस्वभित्र पर्दैन। कर राजस्व भनेको हाम्रो कानुन बमोजिम प्राप्त हुने विभिन्न चाहिँ कर तथा गैर कर है, कर तथा गैर कर दुइटैलाई के भन्छ? कर भनिन्छ। भनेको ती दुईटाहरू पर्छन् कर राजस्वमा। कानुन बमोजिम जनताले सरकारलाई तिर्नुपर्ने अनिवार्य रूपमा बुझाउनु पर्ने राजस्व रकम नै कर हो। यो व्यक्तिको तर्फबाट राज्यलाई प्रदान गर्ने योगदान हो। यो व्यक्तिका तर्फबाट राज्यलाई गरिने योगदान हो। एउटा व्यक्तिले राज्यलाई के हुन्छ, गरिने योगदान नै के हो त? कर हो। वास्तवमा राज्यको आम्दानीको स्रोत के हो त? यही व्यक्तिले तिर्ने कर नै हो नि, होइन? यो कर भनेको कर सङ्कलन गर्ने भनेको विभिन्न परापूर्वकालदेखि नै सङ्कलन हुन्थ्यो नि। हाम्रा लिच्छवीकाल, किराँतकालदेखि नै के हुन्छ, कर सङ्कलन हुन्थ्यो नि विभिन्न नाममा, मापचोक, होइन, त्यसै विभिन्न चाहिँ तपाईँको हाम्रा चाहिँ होइन, ती चाहिँ करहरू थिए, होइन, सुँगुरमा कर लगाउने भनेको आम्दानीको एउटा सरकारको चाहिँ आम्दानीको स्रोत भनेको यही नै हो। भनेको कर तिरे बापत प्रत्यक्ष लाभको अपेक्षा नगरी नागरिकले सरकारलाई बुझाउनु पर्ने अनिवार्य तिरो नै कर हो। भनेको कर तिरेपछि प्रत्यक्ष लाभ हुँदैन, तर राज्यले के गर्छ? विकास मार्फत, सुशासन मार्फत, सेवा प्रवाह मार्फत जनतालाई के भन्छ भने सेवा सुविधा दिएको हुन्छ। है, सेवा सुविधा के हुन्छ? दिएको हुन्छ। सरकारले आफ्नो नागरिकलाई अनिवार्य रूपमा सङ्कलन गर्ने मौद्रिक आयलाई कर भनिन्छ। यो राज्यको आम्दानीको प्रमुख स्रोत हो। स्रोत कर नागरिकले राज्यलाई बुझाउनु पर्ने अनिवार्य भुक्तानी हो। यो भनेको नागरिकले अनिवार्य रूपमा बुझाउनु पर्ने भुक्तानी हो है यो। यदि नागरिकले बुझाएन भने फेरि के हुन्छ त भन्दाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको यो दण्डित हुनुपर्ने हुन्छ, होइन? त्यसले गर्दा राज्यको प्रमुख आम्दानीको स्रोत भनेको के हो त? जनताले बुझाउनु पर्ने कर भुक्तानीको माध्यम नै कर हो। सरकारले आफ्नो देशको नियमित आकस्मिक विकासात्मक गतिविधि यही करको माध्यमबाट प्राप्त आम्दानीबाट राज्य सञ्चालन गरेको हुन्छ। करदाताले करको बदलामा प्रत्यक्ष लाभको आशा गरेका हुँदैनन्, होइन? आशा गरेका हुँदैनन्। अब कर दुई प्रकार हुन्छ, एउटा प्रत्यक्ष कर, अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको स्वयं व्यक्तिले तिर्नुपर्ने, भार अर्कोलाई सार्न नपर्ने, होइन? त्यस्तो करलाई प्रत्यक्ष कर भनिन्छ। जस्तो आयकर, आयकर त जसले आम्दानी गरेको छ उसले तिर्ने हो नि। सम्पत्ति कर जसको सम्पत्ति हो उसले तिर्नुपर्छ। सवारी कर जसको सवारी धनी हो उसले तिर्नुपर्छ। मालपोत कर जसको मालपोत अथवा चाहिँ जग्गा जमिन छ उसले तिर्नुपर्ने हो। अप्रत्यक्ष कर भनेको त्यस्तो कर हो जसको भार अर्को पक्षलाई सारिन्छ, जस्तै भन्सार, होइन? भन्सारमा सङ्कलन गर्ने राजस्व चाहिँ के हुन्छ, त्यो चाहिँ हाम्रो उपभोक्ता मार्फत चाहिँ सङ्कलन हुन्छ, होइन? अन्तशुल्क, होइन, जसले उपभोग गर्छ, होइन, त्यो उपभोग गर्ने मार्फत के हुन्छ, सङ्कलन गरिन्छ। मूल्य वृद्धि कर, मूल्य वृद्धि कर भनेपछि के हुन्छ भने तहमा भएर सङ्कलन हुन्छ, होइन? एउटाले उठाएको कर अर्कोले तिर्नुपर्ने, होइन? अनि त्यहाँबाट उठाएको कर अर्कोले चाहिँ तिर्नुपर्ने हुन्छ। मूल्य वृद्धि कर मूल्यमा भएको बढोत्तरी सँगसँगै यो चाहिँ कर लाग्छ। ल, अब यसका सिद्धान्तहरू चाहिँ अब निष्पक्षताको सिद्धान्त, यो समानताको सिद्धान्त भनेको समान आय हुनेलाई समान कर लगाउनुपर्छ भने, निश्चितताको सिद्धान्त कर लगाउने उठाउने कर निर्धारण प्रक्रिया निश्चित हुनुपर्छ, अन्यल हुनु हुँदैन। सुविधाको सिद्धान्त भनेको करदातालाई सरल र सुविधायुक्त वातावरण प्रदान गर्नुपर्छ कर तिर्नका लागि। मितव्ययताको सिद्धान्त भनेको कर प्रशासनमा अनावश्यक बढी खर्च हुनु हुँदैन भनेको कर प्रशासन पनि मितव्ययी हुनुपर्छ भनेको के, होइन? अनि अर्को समन्वयको सिद्धान्त भनेको कर तिर्ने क्षमताको आधारमा कर लगाउनुपर्छ, होइन? क्षमता हेरेर कर लगाउनुपर्छ भन्नु खोजेको। निश्चितता भनेको कहिले कर कहिले कसरी कति कहाँ लगाउने भन्ने कुरा निश्चित हुनुपर्छ। मितव्ययताको सिद्धान्त, उत्पादकको सिद्धान्त भनेको पर्याप्त राजस्व सङ्कलन हुने गरी कर लगाउनुपर्छ। लचकताको सिद्धान्त आय र मूल्य वृद्धिसँगै कर पनि बढ्न सक्ने, होइन, लचकदार हुनुपर्छ। तटस्थताको सिद्धान्त कर सकेसम्म तटस्थ हुनुपर्छ भनेको बारम्बार फेरबदल हुने हुनु हुँदैन कर। सार्वजनिक खरिदको परिचय दिँदै नेपालमा सार्वजनिक खरिदमा देखेका समस्या र समाधानका उपायहरू लेख्नुहोस् भनेको छ। सार्वजनिक खरिद भनेको के हो त भन्दाखेरि तपाईँको पब्लिक प्रोक्युरमेन्ट भनेको के हो त भन्दाखेरि तपाईँको सार्वजनिक निकायले, हेर्नुहोस् है, सार्वजनिक खरिद कसले गर्छ? सार्वजनिक निकायले गर्छ है। सार्वजनिक निकायले के गरेर गर्छ? सार्वजनिक स्रोतको प्रयोग गरेर। के का लागि गर्छ? देशको विकास, जनताको हित, विकास र समृद्धिका लागि गर्छ, होइन? भनेको सार्वजनिक निकायले सार्वजनिक स्रोतको प्रयोग गरेर सार्वजनिक प्रयोजनका लागि वस्तु तथा सेवा खरिद गर्ने वा प्राप्त गर्ने कार्य नै सार्वजनिक खरिद हो भनेर परिभाषा दिनु पर्यो। सार्वजनिक निकाय हुनु पर्यो, सार्वजनिक स्रोत हुनु पर्यो, सार्वजनिक प्रयोजन हुनु पर्यो। सार्वजनिक प्रयोजनका लागि वस्तु तथा सेवा खरिद गर्ने प्राप्त गर्ने कार्य नै सार्वजनिक खरिद हो। जस्तो उदाहरणको रूपमा सरकारले विभिन्न समयमा औषधिहरू खरिद गर्छ, विभिन्न चाहिँ मेसिन औजारहरू खरिद गर्छ विभिन्न देशहरूबाट, होइन? विभिन्न चाहिँ अब कोरोनाको बेलामा कोरोना भ्याक्सिन खरिद गर्यो, अनि विभिन्न कार्यालयले आफ्ना चाहिँ कुर्सी, टेबल, कम्प्युटर, फोटोकपी मेसिनहरू, विभिन्न खरिदहरूको मसन्द सामानहरू खरिद गर्छ। हो भनेको सार्वजनिक स्रोतको प्रयोग गरेर सार्वजनिक निकायले खरिद गर्छन्, वस्तु वा सेवा खरिद गर्छन्। सार्वजनिक खरिद ऐन 2063 को बमोजिम सार्वजनिक खरिद भन्नाले सार्वजनिक निकायले कानुन बमोजिम कुनै पनि माल सामान, परामर्श सेवा, अन्य निर्माण कार्य र अन्य सेवा प्राप्त गर्ने कार्यलाई सार्वजनिक खरिद भनेर बुझाउँछ भनेर भनेको छ। चार प्रकार हुन्छ, एउटा माल सामान खरिद, एउटा परामर्श सेवा खरिद, एउटा चाहिँ निर्माण कार्यसँग सम्बन्धित खरिद र अर्को चाहिँ अन्य सेवा प्राप्त गर्ने कार्यलाई चाहिँ सार्वजनिक खरिद भनेर परिभाषा गरेको छ। सार्वजनिक काम कारबाहीमा सञ्चालन गर्न, हेर्नु त, सार्वजनिक काम कारबाही सञ्चालन गर्न गराउन, नागरिकलाई सेवा प्रदान गर्न गराउन, हेर्नु चाहिँ भनेको नागरिकलाई सेवा प्रदान गर्न पनि चाहिँ तपाईँ सार्वजनिक खरिद गर्नुपर्ने हुन्छ। जस्तै विकासको बाटो बनाउनु पर्यो भने के हुन्छ, सार्वजनिक खरिदै गर्नु पर्यो नि, टेन्डर आह्वान गर्छ नि सरकारले, होइन, सम्बन्धित कार्यालयले, त्यो के हो त? सार्वजनिक खरिद गरेको। पुल बनाउनु पर्यो, सार्वजनिक खरिद गर्नुपर्ने हुन्छ, होइन, विभिन्न यन्त्र उपकरण, होइन, ढुङ्गा गिटी बालुवाहरू खरिद गर्नुपर्ने हुन्छ, होइन। त्यो कस मार्फत खरिद गर्छ भनेको एउटा चाहिँ ठेकेदार मार्फत, होइन। भने यसरी चाहिँ के भन्छ भने सार्वजनिक खरिद भनेको के हो त भने सार्वजनिक काम कारबाही सञ्चालन गर्न गराउन र नागरिकलाई सेवा प्रदान गर्न गराउन विभिन्न वस्तु, सेवा, माल सामान, यन्त्र उपकरणहरू, जग्गा जमिन, गाडी, होइन, लगायतका यन्त्र चाहिँ कानुन सम्मत किन्ने प्रक्रिया नै सार्वजनिक खरिद हो। हेर्नुहोस् है, कानुन सम्मत किन्ने भनेको पर्चेज गर्ने। अब हामीले चाहिँ दुईटा हुन्छ, अब सार्वजनिक खरिद त सार्वजनिक नियम, कानुन, नीति, सिद्धान्त, सार्वजनिक खरिदका सिद्धान्तहरू, विधि प्रक्रियाहरू पालना गर्नुपर्छ। तर निजी खरिद के हुन्छ त? निजी खरिदका लागि चाहिँ कुनै कानुन ऐन कानुन पालना गर्नु। तपाईँले अहिले केही किन्न, तपाईँलाई अहिले कुनै आवश्यक छ भने तपाईँले बजारमा गएर मजाले कुनै कपडाहरू, किताब कापी किताब, तरकारीहरू किन्न सक्नुहुन्छ। त्यहाँ कुनै नियम हुँदैन, कुनै कार्यविधि प्रयोग गर्नु पर्दैन, कुनै सिद्धान्त प्रयोग गर्नु पर्दैन। तर सार्वजनिक खरिद त्यस्तो होइन। सार्वजनिक खरिदका निश्चित सिद्धान्तहरू हुन्छन्, निश्चित विधि हुन्छन्, प्रक्रियाहरू हुन्छन्। किनभने चाहिँ भोलि त असर चाहिँ सरकारले अडिट पनि गर्छ, त्यो अडिट पनि हेर्नुपर्ने हुन्छ। त्यसका लागि पनि सरकारले निश्चित नियम, कानुन, विधि, प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। सार्वजनिक खरिदको उद्देश्य भनेको खरिद प्रक्रिया हुने अनियमितता अन्त्य गरी स्वच्छता, पारदर्शिता, विश्वसनीयता, प्रतिस्पर्धा प्रवर्धन गर्नु हो। सार्वजनिक खरिदले माल सामान खरिद, परामर्श सेवा खरिद, निर्माण कार्य खरिद आदिलाई जनाउँछ। सार्वजनिक खरिदका समस्याहरू के के हुन्? सार्वजनिक खरिद प्रक्रियालाई कानुनसम्मत सञ्चालन र प्रभावकारी बनाउनु रूपमा व्यवस्थापन गर्नु अत्यावश्यक भए पनि यो समस्या रहित छैन। यहाँ चाहिँ विभिन्न संस्थाको समस्या छ, जनशक्तिको समस्या छ, कानुनी समस्या छ, प्रक्रियाका समस्या छ, भौगोलिक समस्या छ, होइन, प्राविधिक समस्या छ, सङ्गठनात्मक समस्या छ। सङ्गठनात्मक समस्या कसरी छ भन्दाखेरि तपाईँको हाम्रो सार्वजनिक खरिद व्यवस्थापन कार्यालय चाहिँ के छ, केन्द्रमा मात्रै छ, होइन। त्यस्तै गरी हेर्नु त यी समस्याहरू रहेका छन्। अब सार्वजनिक निकायले सार्वजनिक खरिद योजना निर्धारण गर्न नसक्नु हो। सार्वजनिक खरिद योजना पहिला सुरु सार्वजनिक खरिद ऐनले के भनेको छ भन्दाखेरि सार्वजनिक निकायले खरिद योजना बनाउनु पर्ने, खरिद योजना गुरु योजना बनाउनु पर्ने भनेको छ। तर त्यो खरिद गुरु योजना बनाउनै बनाउँदैनन्, जथाभावी रूपमा खरिद गरिदिने त्यो अवस्था छ। अब अहिले चाहिँ अब चाहिँ त्यस्तो पहिला जस्तो त्यति चाहिँ नहोला अब, होइन। स्थानीय तहले सार्वजनिक खरिद सम्बन्धी नियमावली र कार्यविधि निर्माण गर्न नसक्नु हो। स्थानीय तहले पनि अब यो सार्वजनिक खरिद ऐन त प्रत्येक सबैलाई लागू हुन्छ, तर अझै पनि स्थानीय तहले आफ्नो चाहिँ खरिद सम्बन्धी नियमावली र कार्यविधि निर्माण गर्न सकेका छैनन्। पर्याप्त दक्ष जनशक्ति विकास र व्यवस्थापनको अभाव छ। हो, खरिद गर्नका लागि के हुन्छ, खरिदसँग सम्बन्धित ज्ञान भएको प्राविधिक ज्ञान, सिप, क्षमतायुक्त जनशक्ति चाहिन्छ। तर हामी जेनरल नेपाली सब्जेक्ट एउटा चाहिँ होइन गणित विज्ञान पढेका व्यक्तिले चाहिँ गएर खरिद गर्नुपर्ने हुन्छ, खरिद सम्बन्धी डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा दक्ष जनशक्ति, खरिद सम्बन्धी तालिम प्राप्त जनशक्ति, होइन, क्षमतावान जनशक्तिको अभाव छ। अर्को विद्युत इन्टरनेट सेवाको कमजोर उपलब्धता र अपर्याप्तता, होइन, त्यो पनि एउटा समस्या रहेको छ। अर्को प्रभावकारी र चाहिँ पर्याप्त अनुगमनको व्यवस्था नहुनु हो। हाम्रा चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय छ, त्यो सार्वजनिक खरिद अनुगमन कार्यालयले वस्तुगत र वैज्ञानिक ढङ्गले अनुगमन गर्न नसक्नु एउटा समस्या। अर्को संस्थागत उत्तरदायित्व पूर्ण रूपमा पालन नहुनु हो। संस्थाले पनि कुनै पनि सार्वजनिक खरिद गर्ने संस्थाले आफ्नो संस्थागत उत्तरदायित्व, जिम्मेवारी र कर्तव्य निर्वाह गर्न नसक्नु, होइन।
खरिद प्रक्रियामा विभिन्न चाहिँ खरिद प्रक्रिया र विधिहरू छनौट गर्न, उपयुक्त खरिद विधि प्रक्रिया छनौट गर्न नसक्नु। हेर्नुहोस् है, खरिद विधिहरू पनि तपाईँको एउटा निश्चित निर्माण व्यवसायलाई फाइदा हुने गरी खरिद विधि प्रक्रियाहरू छनौट गरिन्छ के। जस्तै कुनै योग्यता चाहिनेछ भने त्यो निश्चित व्यक्तिलाई अथवा त्यो फर्मलाई नै मात्रै योग्यता पुग्ने गरी टेन्डर आह्वान हुन्छ के। त्यसले गर्दा चाहिँ खरिद प्रक्रियामा चाहिँ अनियमितता हुने गरेको छ। कार्यालयको प्रकृति अनुसार कार्यविधि र निर्देशिकाहरू विकास गर्न नसक्नु हो। सबै किसिमका कार्यालयहरूले एउटै प्रकारको खरिद चाहिँ प्रक्रिया अवलम्बन गर्नुपर्ने अवस्था छ के। जस्तै विभिन्न कार्यालय त कार्यालयका प्रकृतिहरू फरक फरक छन्, स्वास्थ्य, शिक्षा अथवा चाहिँ तपाईँको हाम्रा चाहिँ विकास निर्माणसँग कार्यालयहरू छन्। त्यो कार्यालयको प्रकृति अनुसार चाहिँ हाम्रा खरिद विभिन्न चाहिँ नमुना खरिद बोलपत्रहरू चाहिँ विकास हुन नसक्नु। अर्को खरिद सम्बन्धी कानुनी व्यवस्था स्थिरता र परिवर्तन, अस्थिर र परिवर्तन भइरहनु। हेर्नु त, हाम्रो सार्वजनिक खरिद सम्बन्धी नियाली त अहिले कति पटक संशोधन भयो भन्दाखेरि अहिले 14औं पटक संशोधन भइसक्यो, ऐन पनि अहिले संशोधन भयो। त्यसले गर्दा यो बारम्बार परिवर्तन भइरहनु पनि एउटा समस्या छ। सार्वजनिक निकायको जिम्मेवारी र जवाबदेता पर्याप्त नहुनु, सार्वजनिक खरिदमा उच्च नेतृत्वको उदासीनता हुनु, निजी क्षेत्रको क्षमता र व्यवसायिता नैतिकता अभाव हुनु हो। निजी क्षेत्र भनेको हाम्रो निर्माण व्यवसाय, निर्माण व्यवसाय पनि आफ्नो चाहिँ एउटा इमान्दारिता, नैतिकता, व्यावसायिकता को अभाव हुनु होइन, ठेक्का ओगट्ने, ठेक्का अनुसार ओगटे अनुसार काम गर्न नसक्ने होइन, बिचैमा छाडिदिने होइन, त्यो अवस्था छ। तिनीहरूमा पनि नैतिकता व्यवसायिकताको अभाव हुनु, नयाँ प्रविधिको विकास र प्रयोगको कमी हुनु हो। खरिद गर्नका लागि चाहिँ सार्वजनिक खरिद गर्नका लागि नयाँ नयाँ प्रविधि आवश्यक पर्छ। त्यो नयाँ नयाँ प्रविधिहरूको पनि राज्यले चाहिँ खरिद गर्न नसक्नु, प्रयोग गर्न नसक्नु, सार्वजनिक खरिद सम्बन्धी निर्णयहरूका तहहरू अत्याधिक हुनु, खरिद सम्बन्धी प्रदेश र स्थानीय तहको ज्ञान, सिप, क्षमता कमजोर हुनु, तालिम लगायतका क्षमता विकास कार्यक्रमहरू पर्याप्त नहुनु। अब यसैलाई चाहिँ समाधानको उपायमा यसैले मिलाउने, जनशक्ति र क्षमता विकास र उपयोग सम्बन्धी पर्याप्त तालिमहरू प्रदान गर्ने, विद्युतीय हो एउटा महत्त्वपूर्ण सार्वजनिक विद्युतीय पूर्ण रूपमा चाहिँ खरिदलाई पूर्ण रूपमा विद्युतीय प्रणालीमा लैजाने होइन, त्यो अहिले अझै पनि हुन सकेको छैन। इजिपी पनि छ यी होइन, त्यो चाहिँ पूर्ण रूपमा लागू गर्ने, सार्वजनिक खरिद सम्बन्धी निरन्तर चाहिँ अनुगमन गर्ने, प्रभावकारी र वस्तुगत वैज्ञानिक ढङ्गले अनुगमन गर्ने होइन, विभिन्न चाहिँ तपाईँका खरिदका कानुनी प्रक्रिया र विधिहरूको सही र व्यवस्थित ढङ्गले परिपालना गर्ने, खरिद सम्बन्धी कार्यविधि, मापदण्ड, मार्गदर्शन निर्देशिकाहरूको पालना गर्ने होइन, यी कुराहरू भयो। अनि त्यस्तै गरी सार्वजनिक खरिदको प्रभावकारिता, गुणस्तर र स्वच्छताबाटै सार्वजनिक सेवाको स्रोतको सदुपयोग हुने भएकाले सार्वजनिक खरिदमा संलग्न पदाधिकारीको इमान्दारिता, पारदर्शिता, नैतिकता अभिवृद्धि हुनु जरुरी छ। अब प्रदेश सुशासन व्यवस्था सञ्चालन 2076 अनुसार प्रदेश सरकारले अख्तियार गर्ने नीति र प्रशासन सञ्चालनका आधारहरू के के हुन् भनेर भनेको छ। अब यसमा 5 5 5 + 5 प्रदेश सुशासन व्यवस्था सञ्चालन 2076 अनुसार प्रदेश सरकारले अख्तियार गर्ने नीति र प्रशासन सञ्चालनका आधारहरू भनेको छ। अब प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू के के हुन् त भन्दाखेरि एउटा त जनता र राष्ट्र र जनताको बृहत्तर हित हो। प्रदेश सरकारले अख्तियार गर्ने नीति के हो त भन्दाखेरि कस्तो नीति लिने भनेको के, कस्तो नीति अख्तियार गर्छ त सरकारले, प्रदेश सरकारले आफ्ना नीति, योजना, कार्यक्रम आयोजना सञ्चालन गर्दाखेरि पहिलो त राष्ट्र र जनताको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राख्नुपर्ने हुन्छ। अर्को समन्वय र समावेशीकरण होइन, इक्विटी एन्ड इन्क्लुजन, समन्वय र समावेशीकरणलाई जोड दिनुपर्छ। अर्को कानुनको शासन, रुल अफ ललाई हामीले जहिले पनि केन्द्र शिरमा राख्नुपर्छ। मानवाधिकारको प्रत्याभूति, हाम्रा नीति, योजना, कार्यक्रम, विकासका कार्यक्रम सञ्चालन गर्दा मानवाधिकार कल्चर, मानवाधिकार संरक्षण हुने गरी हाम्रा नीति योजना बनाउनुपर्छ। अर्को पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेता, चुस्तता र इमान्दारितालाई हामीले ख्याल गर्नुपर्छ जहिले पनि होइन। हाम्रो नीति के हुनुपर्छ प्रदेश सरकारको नीति भने पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेता, चुस्तता, इमान्दारिता, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता होइन। प्रशासन संयन्त्र कस्तो हुनुपर्छ? तटस्थता र निष्पक्षता हुनु पर्यो। कुनै पनि किसिमको चाहिँ भेदभाव अथवा बाइस हुनु भएन, बाइसनेस हुनु भएन, निष्पक्ष हुनु पर्यो। आर्थिक अनुशासन र भ्रष्टाचार मुक्त र जनमुखी प्रशासन होइन। हाम्रो प्रशासन संयन्त्र कस्तो हुनु पर्यो? आर्थिक संयन्त्र, भ्रष्टाचार मुक्त, जनमुखी प्रशासन हुनु पर्यो। सार्वजनिक प्रशासनिक संयन्त्र र निर्णय प्रक्रियामा सर्वसाधारणको सहज पहुँच हुनु पर्यो होइन। त्यो सहज पहुँच हुने गरी हाम्रा नीति, हाम्रा कार्यक्रमहरू चाहिँ होइन अख्तियार गरिनेछ भनेको हो प्रदेश सरकारले। अनि छिटो छरितो सरल विकास र समृद्धि, सेवा भाव र सेवा मैत्री प्रशासन होइन, यो नीति रहेको छ। जनसहभागिता र स्थानीय स्रोत साधनको अधिकतम उपयोग यी रहेका छन्। एउटा फर्मुला बनाउनुहोस्, यसलाई एउटा फर्मुला बनाएर सर र फर्मुला बनाएपछि तपाईँले अनि सजिलो हुन्छ है। एउटा एउटा कुनै एउटा फर्मुला बनाउनुहोस् हैन, अथवा चाहिँ 6-7 चोटि 8-10 चोटि लेख्नुभयो भने पनि दिमागमा बस्छ हैन। तलबाट पढ्ने, एकचोटि माथिबाट पढ्ने, तलबाट माथिबाट पढ्दाखेरि दिमागमा अलिकति बस्छ। अब हाम्रो चाहिँ प्रदेश सरकारले चाहिँ अख्तियार गर्ने नीतिहरू के के हुन् त? प्रशासन सञ्चालन है, यो प्रशासन सञ्चालनका आधार हो है, यो माथिको प्रशासन सञ्चालनका आधार है, यो प्रशासन सञ्चालनका आधार दुईटैमा एउटै भएछ है, यो प्रशासन सञ्चालनका आधार। ल, प्रशासन सञ्चालनका आधार। अब अख्तियार गर्ने नीति के हो त भन्दाखेरि तपाईँको आर्थिक समृद्धि, गरिबी निवारण, हेर्नुहोस् है, गरिबी निवारण, आर्थिक समृद्धि, गरिबी निवारण हैन, सामाजिक न्याय, हेर्नुहोस् है, आर्थिक समृद्धि, गरिबी निवारण, सामाजिक न्याय, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो र कुशल व्यवस्थापन, महिला सशक्तिकरण, लैङ्गिक न्यायको विकास, वातावरण संरक्षण, आर्थिक सामाजिक रूपमा पिछडिएका वर्ग र विपन्न वर्गको उत्थान, दुर्गम क्षेत्र र पिछडिएका क्षेत्रको विकास र सन्तुलित प्रादेशिक विकास है। यी चाहिँ विषयहरू रहेका छन् चाहिँ प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू है। यसमा पनि एउटा फर्मुला बनाउनुहोस्। सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता गुणस्तरबाटै सुशासनको जनताले अनुभूति गर्ने भएकाले प्रदेश सरकारले लिएको दीर्घकालीन प्रादेशिक नीति, रणनीति, प्राथमिकता हासिल गर्न आफूले अख्तियार गर्ने नीति प्रशासन सञ्चालनका आधारलाई अक्षरमा होइन, हेर्नुहोस् है, अक्षरमा होइन, व्यवहारमा कार्यान्वयन गर्दै जानुपर्छ भनेर लेख्नु। ल, यति भयो है। हो, एउटा फर्मुला बनाउनुहोस् है, फर्मुला बनाउनुहोस्। ल, फिडब्याक म मेरो पेजमा हालिदिन्छु, लक्ष्मी प्रसाद शर्मा होइन, पेज हेर्नु होला, इङ्ग्लिस र नेपालीमा छ, म त्यहाँ राखिदिन्छु। ल ल, आजलाई यति गरौँ है। ल, एक नम्बरको भन्नुभएको छ, ल एक नम्बरको हेर्नुहोस् ल। ल ल, यति गरौँ है त।